सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, एकदम धन्यवाद पनि छ।
अनि केमा व्यस्त हुनुहुन्छ तपाईँ? त हुन त धेरै खालको तपाईँको वास्तवमा पर्सनालिटी नै धेरै खालको विषयहरूमा बाँडिएको छ, धेरै खालको चिजहरूमा तपाईँ इन्भल्भ हुनुहुन्छ। अहिले केमा बढी फोकस हुनुहुन्छ?
अब जस्तै यो हप्ता एक दुईवटा एजेन्डाकै कुरा गर्ने हो भने जस्तै अब राष्ट्रिय निकुञ्जहरू अहिले एकदम राम्रो ठाउँमा छ नि, हाम्रो नेपालको 23% भूभाग र तपाईँलाई याद छ होला 46 सालतिर जस्तै निकुञ्जभित्र भएका होटेलहरू चाहिँ बाहिर चाहिँ निकालियो र अब चाहिँ प्राइभेट सेक्टरलाई कन्सेसन्सहरू दिएर फेरि निकुञ्जमा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट गराएर रिसोर्स बढाउने भनेको एउटा पाटो त्यो होला। अब दोस्रो चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा भरतपुरमा जति हामी यो खोलामा देख्ने मिनरल वाटरको सिसी छ नि प्लास्टिक, सो त्यो प्लास्टिकलाई चाहिँ कलेक्सन गर्ने, रिसाइकल गर्ने र अपसाइकल गर्ने।
ए
सो त्यो मिनरल वाटरको बोतलबाट चाहिँ जस्तै यो बेल्टहरू, ज्याकेटहरू र इभन यो चस्माको फ्रेमसम्म बनाउन सक्ने चाहिँ हामी गर्दैछौँ। सो त्यसमा पनि व्यस्त। र अर्को एउटा चाहिँ यहाँलाई छ नि यो जुन फेडरलिजममा जुन लोकल गभर्मेन्टहरूलाई स्ट्रेन्थन गर्नुपर्ने, सो त्यो स्ट्रेन्थनिङ भनेको हरेक पालिकामा आफ्नो आफ्नो अपर्च्युनिटीहरू छन् नि, जस्तै सुर्खेतको आफ्नै होला, हुम्लाको आफ्नै होला। सो म अहिले यो लोकल इकोनोमिक डेभलपमेन्ट भनेर त्यसमा पनि धेरै काम चाहिँ गरिरहेको छु। यसरी नै हामी बिजी हुन्छ।
यसरी यसो हेर्दा ग्राउन्डमा हेर्दाखेरि चाहिँ हामी राम्रै दिशातिर गइरहेछौँ होइन त। अब एकदमै मान्छेलाई निराशा पनि छ अनि केही भएन भन्ने पनि छ, तर फन्डामेन्टल कुरा हेर्ने हो भने चाहिँ खास गरी अहिलेको जुन हाम्रो जुन खालको संरचना अपनाएका छौँ अथवा जुन खालको प्र्याक्टिसहरू सुरु भएको छ होइन, प्र्याक्टिसनरहरूमा समस्या होला, तर एक खालको प्र्याक्टिसको जुन बाटो हो त्यो त हामी ठिकैतिर गए जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब यो छ नि हेर्नेको यो आइज अफ the beholder भन्छ नि, सो कसको आँखाबाट हेरेको भन्नेमा धेरै फरक पर्छ। अब जस्तै एक दुईवटा इन्डिकेटर लिउँ न, जस्तै 85 वर्ष अगाडि 10 क्लास पढ्ने नेपाली जम्मा 33 जना थिए, 10 क्लास पढ्ने 33 जना। तर आज बिहान होइन 5 लाख नेपालीले त 10 क्लासको जाँच दिन्छ नि त होइन। सो 33बाट 5 लाख भनेको प्रगति हो कि होइन त, होइन?
त्यो त रेभोल्युसन नै हो नि।
अब जस्तै हिजो एउटा टेलिफोनको लाइन दिनलाई पैसा खुवाएर चाकडी गरेर भनसुन गरेर अनेक गरेर चाहिँ टेलिफोनको ल्यान्डलाइन लिनु पर्थ्यो। अहिले सबैको खल्तीमा फोन छ, यो पनि त प्रगति हो। सो जस्तै अब पोखरा जाने भनौँ न, जस्तै मेरो उमेरको मान्छेलाई हामी हिँडेर जान्थ्यौँ पोखरा। 1973 सन् 1973मा आएर एक लेन बन्यो, त्यसपछि 2 लेन बन्यो र आज 4 लेन बन्दैछ भने त्यो पनि त प्रगति होला नि। सो यो जुनसुकै इन्डिकेटर, सो सोसियल इन्डिकेटर होस् अथवा फिजिकल इन्फ्रास्ट्रक्चरको इन्डिकेटर हामी लियौँ भने यो एकदमै अगाडि बढेको छ। अब फ्रस्ट्रेसन जुन नेगेटिभ एस्पेक्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि दुई किसिमको, एउटा चाहिँ हिजो भनौँ न मैले चाहिँ एकदम मोज मस्ती गरेर कामै नगरिकन खान पाइरहेको, अब मेरो लाइफस्टाइल चाहिँ थ्रेटन भयो होइन। सो त्यो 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 एउटा समूहले एकदम सधैँ कम्प्लेन गर्छ कि, किन जमिनदार भनौँ अथवा कोही पनि त्यस्तो मान्छेहरू कम्प्लेन गर्छन्। अब दोस्रो चाहिँ जो चाहिँ प्रतिस्पर्धा गर्न चाहँदैन नि होइन, म मेरो लाइफ चाहिँ सजिलो होस् भन्ने हुन्छ। जस्तो अहिले मसँग 30 जना अमेरिकन विद्यार्थी छन् अहिले यहाँ पढिरहेको। अब जाँच लिएन भने 30ले 30 बराबर पाउँछ, तर जाँच लियो भने 4 जना त फेल हुन्छ नि।
के पढिरह्यो भन्नुभयो?
उनीहरू चाहिँ क्लाइमेट चेन्ज पढ्नलाई नेपाल आएको है।
ए हो।
सो एक सेमेस्टरमा इक्वेडोर, मोरोको र नेपाल पढ्छन्। अब टिचरले अल्छी गरेर जाँच राम्रोसँग लिएन भने के हुन्छ? 30 जनाले भनौँ न B+ पायो अरे, त जाँच लियो भने त 4 जना त फेल हुन्छ नि। सो त्यो 4 जना फेल हुनेको कुरा सुन्नु भएन हामीले, त्यो मेहनत नगर्ने, कम्पिटिसन नगर्ने, अनि त्यसपछि चाहिँ म चाहिँ सबै सुविधा चाहिन्छ भन्ने जुन रोल्स भनौँ, रेस्पोन्सिबिलिटी भनौँ अथवा अथोरिटी भनौँ। सो यो बेल कर्भ भन्छौँ नि हामी, सो बेल कर्भमा एक्सेल गर्ने पनि एउटा समूह हुन्छ र ल्याग गर्ने पनि एक समूह हुन्छ नि। So we have to be careful कसको आर्गुमेन्ट हामीले सुनेको
त्यही त, हामीले यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ अब एकदमै असन्तुष्टि, एङ्गर होइन, निराशा देखिन्छ धेरै होइन।
हो।
यो बारेमा हामी समाजको हामी विकास क्रममा कहाँ आइपुगेको छौँ, देशले किन अलि ठुलो फड्को मारेन भन्नेमा हामी यो पछि राम्रैसँग डिटेलमा जाउँला होइन। तपाईँसँग म तपाईँलाई बढी चाख पनि भएको, तपाईँ एकदमै भिज्नु पनि भएको र वास्तवमा वर्षौँदेखि गरिराख्नु भएको छ, त्यहीँ हुर्किराख्नु भएको छ होइन। काठमाडौँको जुन सभ्यता, काठमाडौँ, किनभने यो सबै कुरा गर्दा गर्दै नेपालको कुरा गर्दा पनि फेरि केन्द्र एक हिसाबले राजधानीको हिसाबले त काठमाडौँको सन्दर्भ आइ नै हाल्छ र हाम्रो पुरानो एउटा सिभिलाइजेसनको हिसाबले पनि काठमाडौँमा हामी ठोक्की नै हाल्छौँ सबै हामी नै। जस म झापाको मान्छे काठमाडौँ आएर बस्या छ, अर्को बैतडीको मान्छे आएर बस्या होला होइन, किनभने यो काठमाडौँले तान्छ होइन, र त्यो तान्ने क्रम चाहिँ सयौँ वर्षदेखि नै तानिरहेको छ। यो काठमाडौँको सिभिलाइजेसनलाई, यो सभ्यतालाई कसरी हेर्नुहुन्छ तपाईँ, कसरी इभल्भ भएको देख्नुहुन्छ?
सो अब यो छ नि एउटा प्रि हिस्टोरिक कन्टेक्स्ट पनि हेरौँ र अहिलेको जुन सोसाइटीलाई पनि हेर्न सकिन्छ। अब एउटा त हिमालय जुन रेन्ज, हाम्रो हिमालको जुन रेन्ज छ त्यो त्यसमा सायद सबभन्दा ठुलो उपत्यका र सबभन्दा ठुलो मानव बसोबास गर्ने ठाउँ चाहिँ काठमाडौँ नै भयो। सो त्यसको लोकेसन चाहिँ एउटा पाटो हो।
यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि भनौँ न, कश्मीरदेखि तपाईँको बर्मासम्म त्यो रेन्जलाई हेर्ने हो भने
बर्मासम्म लिँदाखेरि सबभन्दा ठुलो बस्ती यो भयो। अब एउटा भनौँ मिथोलोजिकल इतिहास, अब सबैले बुझेको के भन्दाखेरि उताइसान चिनमा भएको एउटा गाउँको मङ्क मञ्जुश्री आएर चाहिँ जामाचोबाट तल हेरेर जुन पोखरी देख्यो अथवा पानी देख्यो, उसले चाहिँ स्वयम्भूतिर जान खोज्दाखेरि चाहिँ एउटा बस्ती र त्यो पहिलो बस्ती चाहिँ मन्जु पतन भन्ने बस्ती र उसलाई उडेर आएको, अब हेर्नुहोस् लेजेन्डरी भनेको सिंह, तर पखेटा भएको सिंहमा आएर उसले चाहिँ जोतेर चाहिँ पहिलो सेटलमेन्ट, सो अहिलेको ठमेलको तलतिर चाहिँ सुरु भएको भने सो this is legendary. अब त्यसपछि 30-32वटा जति सहरहरू बस्यो र आजको जुन काठमाडौँ हो, जसको चाहिँ केन्द्रबिन्दु चाहिँ काष्ठमण्डप। सो एउटा गुगल म्यापमा हामीले एकदम सिम्पल तरिकाले हेऱ्यौँ भने सो काष्ठमण्डपबाट तपाईँ भनौँ क्षेत्रपाटी हुँदै, सोह्रखुट्टे हुँदै, बालाजु हुँदै गयो भने टिबेट जाने एउटा बाटो, तर अर्को चाहिँ असन हुँदै, साँखु हुँदै भनौँ न यो कोदारी निस्किने एउटा बाटो। सो त्यो दुईवटा बाटो ठ्याक्क जोड्ने ठाउँ त काष्ठमण्डप छ नि। सो त्यो काष्ठमण्डपको वरिपरि सुरु भएको जुन सहर हो त्यो चाहिँ लेटेस्ट भनेको हाम्रो आफ्नो अध्ययनमा चाहिँ 724 एडीमा बसेको यो सहर हो। सो त्यसको केन्द्र चाहिँ हनुमान ढोका भयो। हेर्दाखेरि हामीले सधैँ के बुझ्नुपर्छ, there is the mythological part जुन चाहिँ हामीले प्रुभ गर्न गाह्रो हुने, तर दोस्रो चाहिँ एकदम वेल डकुमेन्टेड पार्ट होइन त्यो छ। अब त्यसमा पनि एउटा के हुन्छ भने नि, जस्तै अब स्वयम्भू भन्यो, अब स्वयम्भू भनेको के हो भने कसैले सोध्यो भने त्यसको कुनै अर्थै लाग्दैन नि। स्वयम्भू भनेको त्यसलाई अनेक किसिमले जस्टिफाई गर्न सकेला,
आफै उत्पत्ति भएको भन्ने
हुन्छ। तर नेवारीमा स्वयम्भू भनेको के हो भन्यो भने उसले सियौगु भन्नु नि, सियौगु भनेको हरेक खालको काठको रुख भएको जङ्गललाई सियौगु भन्छ। सो जस्तै चाङ्गु भन्यो होइन, सो चस्वागु भनेको चाँपको रुख फुल्ने ठाउँलाई चाङ्गु भन्छ नि। सो त्यसरी छ नि, सेमेन्टिक्समा धेरै अल्झिनु पर्दैन। तर बेसिकली this valley became एउटा ट्रेडको सेन्टर।
यो मञ्जुश्रीको मिथमै जाँदाखेरि चाहिँ यो कति मिथ हो कति रियालिटी हो जस्तो तपाईँलाई लाग्छ, यो के हो अथवा यसले दिएको मेसेज के हो भन्नुहोस् त? त्यो सबै मिथ त अब अथवा सबै कथाहरू त सत्य नहुन पनि सक्छ होइन।
अब जस्तै भनौँ न ज्ञान भन्ने चिज होइन, त्यो त एकदम इन्ट्यान्जिबल चिज हुन्छ। अब ज्ञान भन्ने चिज जस्तै भनौँ मैले चाहिँ एउटा भनौँ बत्ती देखेँ भन्ने, अब बत्ती देख्नु र भाषामा त त्यो त ज्ञान देखेको भन्ने हुन्छ नि होइन। जस्तै अङ्ग्रेजीमा जुवेल अफ the Nile भन्ने एउटा फिल्म छ नि, सो उसले चाहिँ हिरा खोज्न जान्छ, तर के पत्ता लगाउँछ एउटा लर्नेड मान्छे त रहेछ नि जुवेल अफ the Nile भन्ने। सो हाम्रो यो ट्रान्सलेसनमा यो धेरै चिजहरू बिग्रेर जाने क्या। तर रियालिटी के भन्दाखेरि चाइनाबाट इन्डियाबाट सबै मानिसहरू चाहिँ काठमाडौँमा आउनुको मुख्य कारण के भन्दाखेरि उनीहरूको पोलिटिकल इन्स्टेबिलिटी, उनीहरूको इन्भेजन, त्यहाँबाट चाहिँ भाग्नुपर्ने होइन, यो सबै चिजहरूमा के भन्दा Kathmandu became a little heaven होइन, यहाँ चाहिँ सबैले संरक्षण पाउने।
ए भनेपछि हाम्रो लोकालिटीले काम गरेको थियो,
लोकालिटी काम गर्यो। सो यहाँ जे पनि पाइने। सो जस्तै भनौँ न यो विद्यार्थीहरू अथवा टुरिस्टहरूलाई लिएर जाँदाखेरि एउटा स्वस्तिक देखेपछि उसले हिटलर भन्छ, अथवा स्टार अफ डेभिड देखेपछि यो त इजरायल भन्छ नि। तर काठमाडौँमा त सबै चिज छ नि होइन। सो त्यो सबै चिज हुनु भनेको त्यो खालि के भने त्यो क्रस रोड कि सबै सिभिलाइजेसनहरूको क्रस रोड यो चाहिँ पक्कै हो। सो सिल्क रोडमा पनि अब हामी भनौँ न जस्तै साधारणतया हिस्ट्रीमा के भन्छ भने people travel from east to west, पूर्वदेखि पश्चिम जान्थ्यो। अब पूर्वदेखि पश्चिम जानुको मुख्य कारण के भन्दाखेरि पूर्वबाट पश्चिम जाँदाखेरि वेदर चेन्ज हुँदैन, बोट बिरुवा चेन्ज हुँदैन, चराचुरुङ्गी चेन्ज हुँदैन, एउटै ल्याटिट्युडमा हिँड्दाखेरि सहिलो। तर काठमाडौँको मानिसहरूले कति दिमाग लगाएर चाहिँ नोर्थ साउथ एक्सिसमा ट्रेड गरे नि होइन, त्यसले चाहिँ यहाँको मानिसहरूको अन्टरप्रिनरसिप, उद्यमशीलता भनौँ त्यो छ। अब किन भन्दाखेरि ल्हासा जानलाई चाहिँ हिउँ पग्लेपछि मात्रै उता जान सकिने, तर भारत जानलाई चाहिँ औल कम भएपछि मात्रै, मलेरिया कम भएपछि मात्रै यता क्रस हुन सक्ने। तर सिल्क रोड भने त युरोपदेखि स्याङ्हाईसम्म त एउटै ल्याटिट्युडमा छ नि होइन। सो त्यो चाहिँ सहिलो, सबैले सजिलो बाटो खोज्ने, तर नेपालीहरूले चाहिँ गाह्रो बाटो के सोच्यो भने यो नोर्थ साउथ। सो त्यसले गर्दाखेरि पनि यो सेटलमेन्ट चाहिँ एकदम छिटो त्यो बढ्दै गएको हो। र आजको जुन आकार हामी देख्छौँ नि, सो त्यही क्रमको होइन एउटा कन्टिन्युटी मात्रै हो नि।
मैले एउटा यो बिचमा ठ्याक्कै सन्दर्भ निस्किहाल्यो, मैले एउटा किताबको काम गरिरहेको थिएँ, भर्खरै सकेको छु लेखेर चाहिँ, टेक्निकल पार्टमा प्रिन्टिङमा छ। यो काठमाडौँ चाहिँ हिस्ट्रीमा हेर्दाखेरि खास गरी भारत र भोट भनौँ न तिब्बतसँगको जुन एउटा बिचमा बसेको सहर र त्यो दुइटालाई जोड्ने सहर होइन, यता गङ्गा तटीय क्षेत्रको त्यहाँको सिभिलाइजेसन र तिब्बतसम्मको अथवा चाइनासम्मको चिजलाई जोड्ने एउटा बाटो, मुख्य बाटो, खास गरी केरुङको जुन रुट खुलेपछि त 7औं शताब्दीदेखि त एकदमै यो भाइब्रेन्ट भएको छ। र त्यसले चाहिँ एउटा अन्ट्रोपो, दुईतिरको बजार, दुईतिरको देशहरूको चाहिँ एउटा मध्यस्थ व्यापारको केन्द्र जस्तो अन्ट्रोपो जस्तो बनेको। र त्यो अन्ट्रोपो चाहिँ व्यापारमा मात्रै सीमित नभइकन नलेजको ट्रान्सफर हुने कुरामा, टेक्नोलोजीको ट्रान्सफर हुने कुरामा, धेरै कुरामा देखिन्छ नि त होइन। यसो हेर्दा त यो त हाम्रो त निकै नै भाइब्रेन्ट रोल गरेर रहेछ नि त यो रिजनमा होइन। त्यो चिजहरूले चाहिँ यहाँको यो हाम्रो डेभलपमेन्टलाई, इभोल्युसनलाई, काठमाडौँको इभोल्युसनलाई निकै नै प्रभाव पारेको छ होइन। जस्तो खास गरी हाम्रो कलाको क्षेत्रमा हेर्दाखेरि अथवा हाम्रो यहाँको भाषाको, संस्कृतिको, खानपानको कतिको असर प्रभाव पारेको जस्तो लाग्छ तपाईँलाई?
सो यसलाई छ नि एकदम सहिलो चिजले हेर्दाखेरि जस्तै आजको भनौँ नयाँ शब्द कनेक्टिभिटी जुन भन्छौँ नि, कनेक्टिभिटी। अब कनेक्टिभिटीको मोबाइल फोनले पनि कनेक्टिभिटी दिन्छ, ल्यान्ड पनि कनेक्टेड हुन्छन्, सबै कनेक्टिभिटीकै कुरा हो नि। सो जस्तै अहिले यहाँ थापाथली आउँदा आउँदै जुन त्रिपुरेश्वरमा जङ्गबहादुरले बनाएको विश्वरूपको विष्णुको मूर्ति छ, अब त्यसको बिल्डिङको स्टाइल हेऱ्यौँ भने त मुगल छ लखनऊमा।
ए
सो त्यो लखनऊको मुगल स्टाइलको मन्दिर कसरी बन्यो भने हामीले सोध्यौँ भने त सो जङ्गबहादुरले 1857मा बेलायतको महारानीको रिक्वेस्टमा जब उसले लखनऊमा गएर चाहिँ सिपाही म्युटिनीलाई चाहिँ उसले सप्रेस गरिदियो। सो उनीहरू लखनऊबाट फर्केपछि त लखनऊ जस्तै भनौँ, लखनऊ जस्तै नै बनाउनु खोज्यो। सो अहिले पनि हामी सिङ्गापुर जान्छौँ, यो जान्छौँ, त्यहाँबाट त आइडियाहरू त लिएर आउँछौँ, त्यहाँबाट डिजाइन त लिएर आउँछौँ, सामान लिएर आउँछौँ। सो भनेपछि 1000 वर्षपछि हाम्रो घर पनि उत्खनन गऱ्यो भने त ए यो मान्छे सिङ्गापुर गएको रहेछ भन्ने थाहा हुन्छ नि। सो काठमाडौँ भने त्यस्तै एउटा नौलो भनौँ विचारले राखेको होला त्यो टाइममा, तर ओभर टाइम होइन यो कसरी यो डुम्बोज भएको चाहिँ यस्तो भनौँ न मुगल स्टाइलको बिल्डिङ कसरी आयो भनेर कसैले खोज्यो भने you can give the exact date. So जस्तै अस्ति मैले इक्जाम्पल दिइरहेको थिएँ नेपालगञ्जमा यो जुन बाल, अब यो जुन यो स्विपर्सहरू छन् अथवा त्यो सहर सफा गर्ने मान्छेहरू जङ्गबहादुरले नेपालगञ्ज बनाउँदाखेरि होइन उता भनौँ इन्डियाबाट ल्याएको एउटा
जङ्गबहादुर चाहिँ सिपाही विद्रोह जुन 1857को सिपाही विद्रोह दबाएर लखनऊबाट फर्किँदा नेपालगञ्ज भएर आएको होइन त?
नेपालगञ्ज, अनि त्यसपछि उसले के गर्यो भने औधको चाहिँ आधा भाग भनौँ न, सो जुन अहिले हामी नयाँ मुलुक भन्छौँ, सो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यो त नेपालसँग जोडे र जोडेपछि नेपालगञ्जलाई त्यसको भनौँ न व्यापारिक केन्द्रको रूपमा बनाए।
हो
अब त्यहाँको समुदायहरू हेऱ्यौँ भने त्यो जङ्गबहादुरको हिस्ट्रीसँग रिलेटेड हुन्छ नि। सो कुनै पनि चिज मेरो आफ्नो हिसाबले चाहिँ त्यसको लजिक पनि छ, त्यसको पछाडि कथा पनि छ। खालि हामीले चाहिँ खोजी गर्ने अल्छी चाहिँ मान्नु भएन।
कथाको निकै महत्वै हुन्छ होइन त हिस्ट्री खोजबिन गर्दाखेरि।
हो, अब हिस्ट्री फेरि कस्तो हुन्छ भने अहिले जुन नेपालीहरूले धेरै पढ्ने हिस्ट्री चाहिँ जस्तै अब कुनै इतिहासकारले लेख्दाखेरि जस्तै उसको जागिर चाहिँ राजदरबारमा थियो भनौँ न, सो उसले राजदरबारले अप्रुभ गरेको एउटा टेक्स्ट चाहिँ उसले निकाल्यो होइन। तर अहिले उहाँको नातिहरू छोरछोरीले के भन्छन् भने होइन त्यति बेला छाप्न नमिल्ने किताब त प्रशस्त छन्, त्यो पनि एकपल्ट हेरौँ भनेर निस्केको छ। सो हिस्ट्री भनेको so if it is written by the winner, जसले जित्यो उसले लेखेको हिस्ट्री त त्यो पनि त एउटा फेबल हुन्छ नि होइन। तर जुन जनमानसमा भएको एउटा ओरल ट्रेडिसन हुन्छ, सो जस्तै मञ्जुश्री भनौँ त्यसको प्रुफ नहोला, तर अहिले पनि सबैले त मान्छ। र चिनिया राजदूतलाई उताइसान भन्ने ठाउँको नाम र मञ्जुश्री चाहिँ त्यहाँबाट आएको र 13औँ शताब्दीमा चाहिँ उताइसानमा अर्निकोले गएर पगोडा बनाइदिएको, त्यहाँ स्तूपा बनाएको, यी सबै कुराहरू त छन्, अहिले पनि गएर हेर्न सकिन्छ र त्यहाँ रञ्जना लिपिमै लेखेको छ होइन। सो उसले के भन्थ्यो भने त्यति एउटा मलाई एउटा कथा भएपछि वर्षको 5 लाख चाइनिज टुरिस्ट ल्याउनलाई मलाई त्यतिले पुग्छ भन्थ्यो, किन काठमाडौँ भ्याली र उताइसानको लिङ्क। सो यस्तो खालको चिजहरू हामीले हराउनु दिनु भएन
भनेपछि यो कनेक्टिभिटीको त हाम्रो पुरानै अनुभव रहेछ नि त होइन, यो खालको चिजहरू गर्ने त।
एकदम। सो साउथमा होस्, नर्थमा होस्, स्टार अफ डेभिड होस्, हिटलरको जुन भनौँ स्वास्तिका होस् होइन। सो त्यसमा एउटा इक्जाम्पल चाहिँ म हिजो बिहान पशुपतिमा यो सहरको यो भलन्टियर्सहरूको चाहिँ एउटा क्लास थियो, अनि पशुपतिमा भएको कारणले मैले दुई तिनवटा इक्जाम्पलहरू बच्चाहरूलाई सुनाएँ। सो एलेक्जेन्डर जुन ग्रिक एलेक्जेन्डर थियो, ऊ मर्दाखेरि चाहिँ दुई चारवटा रिचुअल्सहरू चाहिँ पर्फर्म गर्यो। सो एउटा चाहिँ के भन्दाखेरि जुन लास छ नि त्यसलाई चाहिँ बेसारमा डुबाएर पहेँलो कपडा, सो एज अ डिसइन्फेक्टेन्ट होइन। अब अहिले बजारमा गएर हामी पहेँलो कपडा किन्छौँ, सो ओरिजिनल के रहेछ भन्दाखेरि सेतो कपडा चाहिँ बेसारमा डुबाउने हो नि एज अ डिसइन्फेक्टेन्ट। सो त्यसले चाहिँ बडीलाई ऱ्याप गर्ने। अब ग्रिक कल्चरमा के भन्छ भने why wrap a body in shroud, किन कपडामा ऱ्याप गर्ने भन्दाखेरि त्यो कपडामा खल्ती हुँदैन, किन यो अर्को संसारमा जाँदाखेरि केही लिएर जाने छैन, त्यसैले कपडाले बेर्छौँ। सो त्यो जुन मलामी जाँदाखेरि पैसा छर्दै जान्छ। सो पैसा किन चरेर जाने भन्दाखेरि अब जाने संसारमा यो पैसा चल्दैन। र त्यसपछि हामीहरू कहाँ पनि अहिले पनि चलन छ, घाट वैद्य हुन्छ नि, सो पनि सँगै जान्छ होइन। ग्रिकहरूको पालोमा डक्टरसँगै जान्थ्यो। र त्यो किन भन्दाखेरि मृत्युको अगाडि कसैको के लाग्दैन र त्यो जलाउँदाखेरि हात खुला राख्ने, मैले केही पनि लिएर गएन। सो यो त सिम्बोलिजम हो नि।
भनेपछि यो पहेँलो कपडामा, यो पहेँलो कपडाको कुरा अथवा यो पैसा फ्याँक्ने कुरा मलामी जाँदाखेरि यो चिजहरू चाहिँ ग्रिक प्रभाव परेको हो।
अब हेर्नुहोस् है,
किनभने अलेक्जेन्डर the great त इन्डियासम्म आउँदाखेरि लगभग युपी एराउन्डसम्म त उनले इन्भेड गरेर आएको र सायद यहाँबाट फर्किँदा नै उनको डेथ भयो होइन।
अब छलफलको विषय चाहिँ के हुनसक्छ भने एलेक्जेन्डरले यहाँ ल्याएको हो, यहाँबाट उसले लिएर गएको। सो यो खोजबिन भयो होइन।
खोजबिनको विषय भयो त्यो।
सो कनेक्टिभिटी भने त सो एलेक्जेन्डरले यसरी उसको आफ्नो भनौँ न अन्त्येष्टि चाहिँ यसरी गरेको थियो भने त रेकर्डमा छ। जुन चिज आज 2024 सालको भनौँ न मार्च अप्रिल महिनामा पशुपतिमा त अहिले पनि देखिन सकिन्छ
भनेपछि ऊ यता आउँदाखेरि सिकेर लिएर गएको हो कि अथवा उसको कुरा हामीले सिक्यौँ इन्डियामा अथवा नेपालमा भन्ने कुरा चाहिँ खोजबिनकै विषय, रमाइलो खोजबिनको विषय रहेछ।
लिएर गयो कि। तर connectivity, so ideas flow, technology flow
भनेपछि आइडियाको एकदमै एउटा तपाईँको नर्थको पनि साउथको पनि आइडियाजहरू चाहिँ आउने पनि एउटा बाटो भयो होइन त काठमाडौँ। जस्तो धेरैवटा देखिन्छ नि त, जस्तो जातिकै हिसाबले कुरा गर्दाखेरि नेवार जातिकै कुरा, यहाँको रैथाने जातिको समुदायको कुरा गर्दाखेरि धेरै खालको मिश्रणहरू देखिन्छ होइन, लिच्छवी, मल्ल, किराँत, अनि नर्थ साउथ, उत्तर पूर्व पश्चिम, त्यो एउटा कन्फ्लुएन्स जस्तो पनि मान्न सकियो होइन त।
एकदमै एकदमै। र जस्तै एउटा सिम्पल लिउँ न, जस्तै अब कुनै बहालमा गयो भने त्यहाँ प्रज्ञापारमिता पढिरहेको हुन्छ। सो त्यो चाहिँ पहेँलो जुन यो हरिताल लगाएको लोक्ता कागजमा लेखेको हुन्छ। अब त्यो हरिताल अथवा ओप्रिमेन्ट त्यो त पहाडको भनौँ लाङटाङतिर अथवा यो त्यो हिमालबाट ल्याएको माइनिङ एउटा प्रडक्ट हो नि हरिताल। अब त्यसमा कालो अक्षरले लेख्दाखेरि त्यो त दक्षिणपट्टि इन्डियाको वेटल्यान्डमा फल्ने जुन इन्डिगो प्लान्टबाट बनेको मसी हो होइन। सो आखिरमा त्यो एउटा लेख्नलाई पनि त दुईतिरबाट त सामान आउनु पर्दो रहेछ नि। तर त्यही चिज ब्रिटिसहरूले चोरेर लगेर अक्सफोर्डमा केम्ब्रिजमा चाहिँ त्यो पढ्छन् उनीहरू होइन, यहीँबाट लिएर गएको। अनि उनीहरूले के बुझ्दैन भने यो चाहिँ थुक लगाएर चाहिँ यसो पल्टाउनु हुँदैन भने। अनि उनीहरूले के भन्दो रहेछ भने यो नेपालीहरू सस्पिसियस, अस्पिसियस, सुपरस्टिसियस, अब विभिन्न शब्द युज गर्छन् नि। सो सुपरस्टिसन भएकोले यसो जुठो नलागेको भन्छ क्या। तर I have to tell them the reason यो थुकमा नलगाउने कारण के भन्दाखेरि त्यसमा आर्सेनिक हुन्छ नि,
त्यो मुखमा आउनु भएन, शरीरमा जानु भएन।
त्यो मुखमा राख्नु भएन। सो जुठो भनेर नगऱ्यो होला, तर गऱ्यो भने त आर्सेनिक पोइजनिङ हुन्छ नि होइन। सो हाम्रो कल्चरलाई होइन, एउटा त फ्लो, मटेरियलको फ्लो, नलेजको फ्लो, यो सबै त एउटा पार्ट हो। तर त्यो कल्चरल एस्पेक्ट जुन छ नि त्यसलाई पनि हलुकासँग लिनु हुँदैन। त्यति बेला मान्छेले बुझ्ने भाषामा भन्यो होला होइन, यो त एउटा सेक्रेट टेक्स्ट हो, यसलाई जुठो नलाऊ भन्यो होला, तर त्यसको पछाडि कारण त राम्रो हुँदो रहेछ होइन। So the problem is how many, कतिजना मान्छेलाई हामीले आर्सेनिक भन्ने चिज बुझाउन सक्छौँ। सो राजदरबारमा काम गर्ने मान्छेलाई थाहा हुन्छ होला, किनभने राजाहरू सानै हुँदाखेरिदेखि उसलाई अलिअलि आर्सेनिक खुवाउने, त्यसैले 18-19 वर्ष हुँदाखेरि मर्थे नि।
ए किन नि त्यस्तो?
सो त्यो अब राणा शासनमा त त्यही थियो
ए ओके,
होइन। So they were all killed by arsenic poisoning. त्यो आर्सेनिक कहाँबाट त हरितालबाट भयो, स्लो पोइजनिङ हो।
स्लो पोइजनिङ नै भयो होइन। ए
सो यो ठाउँमा खोज्यो भने त सबै चिज पाइन्छ, तर सबै चिज यहीँको होइन नि, यो त फरक फरक ठाउँबाट आएको छ नि। सो त्यसलाई चाहिँ अमेरिकनहरूले अहिले पनि जस्तै ह्यारी ट्रुमन अथवा आइजनहावरको पालोमा राजा महेन्द्रहरू जाँदाखेरि सो नेपाल अहिलेको जुन सेन्सस छ त्यसमा के देखिन्छ भने we are 140 identities र हामी 124वटा भाषा चाहिँ बोल्छौँ होइन। सो आइजनहावर ट्रुमनले त्यति बेला चाहिँ राजाहरूलाई उपदेश के भन्दाखेरि यो चाहिँ मेल्टिङ पट, सो एउटै भाषा बनाऊ, एउटै कल्चर बनाऊ, एउटै राष्ट्रिय फुल बनाऊ भन्यो। सो अहिलेको पोलिटिक्स त ठ्याक्कै उल्टो हो नि, कि त्यो डाइभर्सिटीलाई सेलिब्रेट गरौँ, यो भिन्नतालाई चाहिँ हामीले एक ठाउँमा ल्याउँ भन्ने छ नि। सो त्यो नेरेटिभ जुन छ, मेरो आफ्नो हिसाबले काठमाडौँको मान्छेले चाहिँ धेरै अगाडिदेखि सबै ठाउँबाट आउने होइन। सो इन्द्रचोकमा पोट्याउ कसले बेच्छ? सायद इन्डियाको मान्छेले बेच्छ होला। तर अलिकति बौद्धतिर गयो भने टिबेटनहरूले 1956मा चिनले टिबेट लिइसकेपछि उनीहरूले नेपालीहरूलाई दिएको सबभन्दा ठुलो उपहार त कार्पेट उद्योग हो नि।
हो,
आज नेपालको सबभन्दा ठुलो एक्सपोर्ट त्यही छ
तिब्बती शरणार्थीहरू आएपछि हो।
होइन। सो काठमाडौँ भने त टिबेटन कार्पेटले बुझ्ने कि इन्द्रचोकको पोत्याले बुझ्ने कि होइन, मोमोले बुझ्ने कि अझ आर्सनिकले बुझ्ने।
मोमोले बुझ्ने कि?
सो अलिकति खुल्ला दिमागले हेऱ्यौँ भने
काठमाडौँ तपाईँलाई कहिलेकाहीँ लाग्दैन काठमाडौँ, ललितपुर, भक्तपुरहरू एकदमै लेयर लेयरको सहर छ नि त, आफ्नो आफ्नो हेराइ आफ्नो दृष्टिकोण होला, तर तह तहमा देखिन्छ नि त, एकदमै फरक फरक संसार देखिन्छ होइन?
एकदमै। अब त्यसमा पनि जस्तै अहिले ओपनहाइमरले अस्कर धेरै जित्यो। अब काई बर्ड जसले ओपनहाइमर लेख्यो ऊ त 8 वर्ष त काठमाडौँ बसेको हो
हो हो। यहाँ बबरमहल रिभिजिटेडमा मैले धेरैचोटि देखेको छु, उनलाई भेटेको छु, त्यहाँ बसेर उनले ती नै लेखिरहेको हुन्छ, धेरै किताब त त्यही नै सक्यो उनले होइन?
एकदम। सो काठमाडौँ भनेको छ नि एउटा यहाँको पानी भनौँ जे भनौँ न होइन, त्यसमा केही छ क्या। अब त्यसलाई रेकगनाइज गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा होला होइन।
हामीले अलिक बढी सोचे हो कि होइन?
हो त्यो लेयर या हो त्यो लेयरलाई अलिकति छ नि अप्रिसिएटिभली हेर्न सक्यौँ भने होइन। सो ओपनहाइमरकै अहिलेको कन्टेक्समा होइन, यो त लेख्ने ठाउँ त यो त it's a good place to write होइन, आर्ट कल्चर होइन। सो अघि पनि म भन्दै थिएँ नि, when Indian visitors come, इन्डियाको भिजिटरहरू यहाँ नेपालमा सबै हेरेपछि उनीहरू एकदम दुःख लाग्छ कि उसले के भन्छ भने हामी कहाँ त सबै सिद्धिसक्यो, केही बाँकी छैन, तिमीहरूले कसरी बचाइराखेको भन्छ कि उनीहरूले चाहिँ होइन। बेलायतीहरू आउँछन् त्यही भन्छन्, अमेरिकनहरू आउँछन्, अमेरिकामा त यस्तो केही पनि छँदै छैन, त्यसैले हाम्रो बच्चाहरूलाई जसरी भए पनि नेपालमा पढ्नु पठाउनुपर्छ भनेर सेमेस्टरका सेमेस्टर बच्चाहरू यहाँ आउँछन्। अहिले काठमाडौँ विश्वविद्यालयमा तपाईँ हेर्नुहोस् 5000 फोरेन स्टुडेन्ट पढ्छ,
हो र 5000 छन् सबै सबै फ्याकल्टीमा गरेर।
5000 सबै फ्याकल्टीमा। सो अब बाहिर गइरहेको छ, ठिकै छ बाहिर गइरहेको छ, यहाँभित्र आउनेको पनि सेलिब्रेसन गरौँ न होइन। डाक्टर भोलाजीले जुन 5000 विदेशी स्टुडेन्टलाई केयुमा भर्ना गर्न सफल भएको छ, त्यो पनि त ठुलो चिज हो नि। सो त्यो पक्षमा हामीले अलिकति सोच्नु जरुरी छ, किनभने ती सबै मानिसहरू यहाँ चाहिँ केही छ भनेर आएको हो नि, अनि केही नभएको भए त आउँदैन थियो।
के छ जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त? खासमा हामीसँग हामीले सेल गर्न सकिने, हामीले बताउन सकिने, बुझाउन सकिने के चिजहरू छ?
अब जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ न, जस्तै चाङ्गो नारायण गयौँ होइन, चाङ्गो नारायण जाँदाखेरि त्यहाँ विभिन्न विष्णुको अवतारहरू छन् होइन। अब ती अवतारहरू सधैँ हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ गभर्नेन्स रिलेटेड भनेर भन्छौँ। अब गभर्नेन्स रिलेटेड कस्तो भनेर भन्दाखेरि जस्तै भनौँ न एउटा इक्जाम्पल लिउँ, जस्तै नरसिंह भन्यो। अब नरसिंह भनेको हाफ लायन हाफ म्यान होइन, त्यो त भक्तपुर दरबारमा, हनुमान ढोका, पाटनमा दरबारभित्र जाने जुन गेट छ त्यसको सँगै सबै ठाउँमा छ। सो यो राजदरबारको छेउमा चाहिँ किन यसरी नरसिंह राख्छन् भन्दाखेरि, सो एउटा कुनै पनि म्यानेजमेन्टको विद्यार्थीलाई हामी कसरी सिकाउँछौँ भने तलको लेभलमा काम गर्दाखेरि if you have to make 20 photocopies, त्यो त ब्ल्याक एन्ड व्हाइट डिसिजन भयो नि, त्यो त सहिलो छ। तर as you go higher up in the corporate ladder you will have to make grey decisions, जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट हुँदैन। अब हाम्रो कल्चरमा ग्रे डिसिजन भनेको कस्तो भन्दाखेरि यस्तो शत्रु छ कि उसलाई दिउँसो मार्नु नहुने, राति पनि मार्नु नहुने, घर बाहिर पनि मार्नु नहुने, घरभित्र पनि मार्नु नहुने, जनावरले पनि मार्नु नहुने, मान्छेले पनि मार्नु नहुने, दिउँसो पनि मार्नु नहुने, सो बिचमा राखेर मार्नु पऱ्यो नि। सो विष्णु टेक्स this अवतार जुन चाहिँ नरसिंह भन्छौँ, जसले चाहिँ हाफ वे बसेर, सो राजदरबारमा को बस्छ त भन्दाखेरि जसले त्यस्तो खालको निर्णय गर्न सक्छ ऊ बस्छ नि। सो हाम्रो आइकोनोग्राफी होइन यति डिप छ, त्यसको मिनिङ यति धेरै छ कि संसार यही चिजहरू हेर्नलाई हामी कहाँ आउँछ। अब उदाहरणको लागि जस्तै भगवान् बुद्धको स्ट्याचु हेर्नु न, यतिका आर्टिस्टहरूले बुद्धको स्ट्याचु बनाउँछन्। अब लुम्बिनी जान्छन्, यहाँ आउँछन्, एउटा मूर्ति किन्छन्। सो मूर्तिमा पनि एउटा सिम्पल जस्तै पूर्वतिर फर्केको बुद्ध जुन भूमि स्पर्श भन्छ नि, यस्तो मुद्रामा हुन्छ।
हजुर,
अब मान्छेले सोच यो के हो भनेर सोध्छन् नि। सो मैले सधैँ एकदम सिम्पल भाषामा बुद्धिज्म कसरी सिकाउँछु त भन्दाखेरि there are two important days in a person's life. हरेक मानिसको जीवनमा दुईवटा एकदम महत्त्वपूर्ण दिन हुन्छ। पहिलो चाहिँ जन्मेको दिन जुन हामी मनाउँछौँ, तर दोस्रो चाहिँ म यो पृथ्वीमा किन जन्मेँ भनेर पत्ता लगाएको दिन
जो बुद्धले पत्ता लगाए होइन त चाँडै।
होइन। सो 35 वर्षको उमेरमा अब मेरो बाँकी जिन्दगी यो गर्छु भनेर अठोट गरेको दिन भूमि स्पर्श भन्छौँ नि होइन। सो एन्कार्नेसन रेइन्कार्नेसन भने पनि त्यही हो। जब तपाईँले यो अहिले मेरो लाइफ चाहिँ गएर कि त डिकेमा एन्ड हुन्छ, कि त डिजिजमा एन्ड हुन्छ, कि त डेथमा एन्ड हुन्छ नि। सो बुद्धले देखेको तिनवटा चिज नै यो हो, डिजिज, डिके र डेथ। जब त्यो मान्छेले रियलाइज गर्छ नि कि मेरो यो जे गरे पनि म त त्यहीँ पुग्ने हो भनेर रियलाइज गर्छ, then their second life starts, उसको दोस्रो जीवन सुन्दैछु।
तर हाम्रो समस्या चाहिँ, हामी नेपालीको समस्या चाहिँ वास्तवमा नेपाली मात्रै नभनौँ, मान्छेको हामीले आफैले आफैलाई नै चिनिरहेको हुँदैनौँ नि त होइन?
हजुर
अघि तपाईँले भने जस्तो किन जन्म्यो, किन के औचित्य, के गरिरहेछ भन्ने कुरामै पनि हामी धेरै सेल्फ रिफ्लेक्सन्सहरू त भएको हुँदैन नि त, होइन?
हो, हुँदैन। अब त्यो नभएको कारणले गर्दाखेरि पनि होइन, सो डे टु डे हामी कुद्छौँ, दौडन्छौँ, कमाउँछौँ, यो गर्छौँ, तर आखिरमा त पशुपतिमा गएर होइन राखेको हुन्छ। अब सुसाइडको केस लिउँ, डिप्रेसनको केस लिउँ, मेडिकेसनको केसहरू लिउँ होइन, लाइफ बनाए त एउटै नै छ मान्छेको होइन, एन्ड what a West, त्यो कति भनौँ खेर जान्छ नि त्यो त। सो त्यो खेर नजाओस् भनेर यस्तो चिजहरू हेर्नुपर्ने। अब लुम्बिनीमा होस् अथवा काठमाडौँमा होस्, सो के खोज्न आउँछन् भन्ने कुरामा जस्तै अब मेरो 30 जना विद्यार्थी उनीहरू क्लाइमेट कोर्समा आएछन् है। सो उनीहरूले ल्याटिन अमेरिकामा चाहिँ इक्वेडोर, अनि अफ्रिकामा चाहिँ मोरोको, अनि नेपाल आउँछन् अन्डर ग्रेजुएट।
यो अन्डर ग्राडकोहरू।
अब काठमाडौँ आउँदाखेरि जस्तै मैले उनीहरूलाई गुजेश्वरीको वेस्ट वाटर ट्रिटमेन्टमा लगेर देखाएँ होइन, which is a state of the art waste water treatment plant हो नि है। त्यसो 4वटा बनेपछि बागमती त सफा हुन्छ। तर कतिजना नेपालीले गुजेश्वरीमा चाहिँ state of the art waste water treatment plant छ भनेर कतिजनाले देखाएको छ? छैन नि, सायद त्यो मतलब पनि छैन होला।
तर त्यो गुहेश्वरी मुनि जुन अरू ट्रिटमेन्ट बन्न सकेको छैन र त्यसले गर्दा बागमतीको जुन हालत छ मान्छेले त्यो देखेका हुन्छ र नेगेटिभ धारणा बन्ने होला नि त धेरै।
हो हुन्छ, तर state of the art waste water चाहिँ बन्दो रहेछ। सो अहिले भरतपुरमा सबै पालिकाहरूको प्लास्टिक मिनरल वाटरको सिसी, कोकको सिसी सबै जम्मा गरेर त्यसलाई अपसाइकल गर्ने। सो त्यो फाइबरलाई चाहिँ हामीले जस्तै स्कुलको ब्यागको पेटीहरू, त्यस्तै गरेर माउन्टेनियरिङले लाउने ज्याकेट, र त्यसै गरेर हाम्रो चस्माको फ्रेम, सो त्यो बनाउने फ्याक्ट्री त सुरु गर्यो।
हजुर। ए
अब यो कस्तो हुन्छ भने नि, सम्भावना जे पनि हुने होइन, गर्नु पनि सक्ने, गरिराखेको मान्छेहरू पनि हुने, तर यस्तै मिडियमबाट अझ धेरैलाई हामीले चाहिँ बुझाउन सक्यौँ र यी कुराहरूमा ल्याउन सक्यौँ भने सो वेस्ट वाटर ट्रिटमेन्ट हेर्नलाई पनि यहाँ आयो हुन्छ, प्लास्टिक कसरी रिसाइकल गर्ने भने हेर्न पनि यहीँ आयो हुन्छ, भगवान् बुद्धले के सिकाएको पनि यहीँ हुन्छ, ओपनहाइमरले गीता किन पढ्यो भनेर खोज्ने पनि यही हुन्छ,
हिमाल हेर्नलाई नि आयो यहीँ हुन्छ होइन।
हिमालयहरू पनि आउँछ। सो यो त एउटा अचम्मको ठाउँ हो नि, तर हामीले त्यसलाई हेर्ने कसरी, बुझ्ने कसरी होइन, त्यो हाम्रो हातमा हुनु पऱ्यो।
कहिलेकाहीँ यो कस्तुरीले त्यो आफ्नो वीणा नै नभेटेर भौतारिराखेको हुन्छ नि, त्यस्तै लाग्छ होइन नेपालीहरू हामी।
हो एकदमै। र यो त्यति मात्र होइन कि हामी यो माथि मनासलुको कन्जर्भेसन प्लान बनाउँ धेरै वर्ष अगाडि जाँदाखेरि त्यो कस्तुरी मृग सँगसँगै हिँड्छ कि, त्यो सँगसँगै किन हिँड्छ भन्दाखेरि उसलाई कहिले पनि कसैले हानि गरेको छैन। सो मलाई हानि गर्दैन भन्ने त्यो उसको सोच हुन्छ नि, सो हिँड्छ। अनि त्यति बेला त्यो वन मात्र होइन, त्यो वरिपरि सबै कस्तुरी बास आउँछ नि। अब कस्तुरी भने फेरि हामीले कसरी बास लिन्छौँ भन्दाखेरि त्यो आर्टिफिसियल केमिकल मस्क न हो सेभिङ क्रिममा त्यस्तोमा, जब त्यो नेचुरल मस्कको स्मेल आउँदाखेरि अनि बल्ल थाहा हुन्छ नि ए मस्क बनाएर यो रहेछ। तर सहरमा बस्ने मान्छेले त सेभिङ क्रिमको मस्क न उसले बुझाएको हुन्छ, सो which is chemical एकदम। र फेरि जस्तै अब बाघ भनौँ, गैँडा भनौँ, अब कति ठाउँमा जस्तै एउटा एकदम राम्रो उदाहरणले भर्खर वर्ल्ड ब्याङ्कले यो जुन टाइगरको ट्रिपल भएको WWF सबै मिलेर चाहिँ सेलिब्रेट गर्यो नि। सो 1900 सन् 2009मा सोल्टीमा 300 जना इकोलोजिस्टहरू, वर्ल्डको टप इकोलोजिस्टहरू बसे र 14 देशले हामी चाहिँ 10 वर्षमा टाइगर डबल गर्छौँ भनेर एउटा कागज साइन गरेर गयो, इन्क्लुडिङ नेपाल।
इन्क्लुडिङ नेपाल होइन।
14वटा देशमा भाग छ। अब अहिले आएर नेपालले ट्रिपल गर्यो नि।
भनेको अहिले हामी कति पुग्यौँ, बाघ कति जति होला?
सो भनौँ झन्डै 355 जति 400को हाराहारीमा।
पुग्यो।
अब गैँडा हेऱ्यौँ भने सो 1950मा 800 जति एस्टिमेट थियो, अहिले चाहिँ 782 पुगेको छ। सो त्यही लेभलमा पुगिसक्यो नि। सो त्यस्तो खालको सेलिब्रेसन चाहिँ संसारले गर्ने होइन, बिबिसीमा हेर्नुपर्ने त्यस्तो न्युज, तर हाम्रो आफ्नै घरमा अरू ठाउँमा चाहिँ ए यो नेपालले गर्यो है भनेर चाहिँ नभन्ने। सो त्यसलाई अलिकति यो भाष्य चाहिँ चेन्ज गर्न सक्छ।
तपाईँको धेरै खालको धेरै खालको विषयहरूमा रुचि छ है। खासमा तपाईँको ग्रुमिङ कसरी भयो भन्नुहोस् त। तपाईँ जस्तो काठमाडौँको रैथाने चित्रकार फ्यामिलीको मान्छे होइन, इन्जिनियरिङ पढ्नुभयो, इनर्जी प्लानर पनि हुनुभयो र यो कला संस्कृतिको क्षेत्रमा पनि एकदमै तपाईँको रुचि छ, सम्पदामा होइन, धेरै चिजमा। तपाईँले आफैले आफैलाई पछाडि फर्केर हेर्दा के पाउनुहुन्छ, अनिल चित्रकार को हो खासमा?
सो मलाई छ नि अस्ति एउटा गाडीमा एउटा जो काठमाडौँमा एउटा सुसाइडको केस भएपछि चाहिँ गाडीमा त्यही छलफल भइरहेको थियो, मान्छेले कसरी यो लाइफ ब्यालेन्स गर्ने र कसरी अगाडि बढ्नुपर्छ भनेर। सो म स्कुलमा हुँदाखेरि होइन, तपाईँले अहिले भन्नुभयो जस्तो, सो 8 वर्ष हुँदाखेरि सबभन्दा पहिलो नेपाली शब्द सिकाए हुन्छ, त्योभन्दा अगाडि नेपाली त बोल्दैन थियो त्यो।
तपाईँले पनि त्यही हो।
अब फेरि नेपाली मात्र होइन, अङ्ग्रेजी पनि सँगै सिक्नुपर्ने। सो त्यस्तो बेलामा पनि मलाई के एउटा रियलाइजेसन भयो मेरो लाइफमा भने, 47 जनाको क्लासमा 6th अथवा 7th रहने हो भने मैले मिहिनेत गर्नुपर्ने, त्योभन्दा माथि जानलाई धेरै मिहिनेत गर्नुपर्ने, तर तल जान चाहिँ भनौँ न त्यति खास मिहिनेत गर्नुपर्ने। So once I decided that I should be 6th or 7th in my class होइन, मेरो लाइफमा एकदमै सजिलो भयो।
ए
होइन, किन त्यो टप हुने त्यो अहिले एकदम अहिले अपनाउनु।
त्यो फर्मुला अहिलेसम्म अपनाउनु
सो यो छ नि बुद्धिज्ममा मिडल पाथ भन्छौँ, यो भन्छ बिचको बाटो लिने भन्यो। तर एउटा चिज के पाइन्छ भने नि, सो अपर्च्युनिटी भनेको चिज सबैले पाउँदो रहेछ, not everybody. So मैले मेरो एजुकेसन जस्तै मैले गोदावरीमा पढ्दाखेरि सो हिस्ट्री भनौँ, कल्चर भनौँ, जेजुएटहरूले पढाउँथ्यो सेन्ट जेभियर्समा होइन, जेजुएटहरूले।
सेन्ट जेभियर्समा,
अब अहिले पनि तपाईँ बजारमा गयो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश कसले लेखेको? फादर स्टेटले लेखेको हुन्छ, टिचर थियो।
जो त्यहाँको टिचर थिए,
सो एउटा कसम भाग्य भनौँ जे भनौँ होइन, एउटा पाटो चाहिँ त्यो फर्मल एजुकेसन चाहिँ एकदम सानैदेखि सो त्यो पायौँ। अब घरमा चित्रकार, सो हाम्रो काम त बच्चैदेखि रङ्गै घोट्ने हो होइन, हाम्रो बाजेहरूले त्यो लेख्दाखेरि गर्ने। तर मेरो बाजेले एउटा एकदम चिज के भन्नुभयो भने हाम्रो फ्यामिलीमा सो पहिला पनि पौवा नै लेख्ने अथवा यो मुकुन्दहरू बनाउने, तर उहाँले के बनाउँथ्यो भने यो अबको जमानामा चाहिँ नपढिकन हुँदै हुँदैन, so education has to be there. तर मेरो फिलोसफी चाहिँ सधैँ के भन्दाखेरि यो इदर ओर हुनु पर्दैन, एउटा छान्यो भने अर्को चाहिँ छोड्नु पर्दैन, यो दुइटै सँगै लिएर जाने हो नि। सो मैले यता आर्टको आफ्नो जुन चित्रकारको परिवारको त्यो पनि कन्टिन्युटी र आज पनि गुठी होस् जे होस् हामी कन्टिन्यू गर्छौँ, र यतातिर मोडर्न एजुकेसन पनि सँगै लिएर गयौँ। सो यो जुन टप हुने र बटम हुने एउटा पाटो होला, अर्को चाहिँ इदर ओर कि यो छान्नु पनि यो छान्ने। सो मेरो आफ्नो पर्सेप्सन चाहिँ सधैँ के भन्दाखेरि हाम्रो बाजेहरूको पालोमा नेपाल चाहिँ एउटा भनौँ न एउटा समृद्ध, एउटा कल्चरली एकदम राम्रो। हाम्रो बुवाहरूको पालोमा आएर चाहिँ अलिकति डिस्टोर्सन के भयो भने यो जोक पनि छ नि, जस्तै बेलायत किन विकास भएको भन्दाखेरि सानै बच्चाले अङ्ग्रेजी बोल्दो रहेछ भनेर जुन त्यो भाषा आयो नि, सो त्यसपछि मेरो विचारमा यो विकासको क्रम नै बिग्रिएको हो क्या। कि जापानिजले विकास गरेन त अङ्ग्रेजी सिक्नु पऱ्यो, परेन। चाइनिजले के चाइनिज भाषामा विकास गरेन, गर्यो नि। तर नेपालमा अहिले पनि हेर्नु त English language boarding school, so त्यो इन्टरप्रिटेसन अहिले पनि हाम्रो चेन्ज भएको छैन क्या, कि नेवारीमा पनि विकास गर्न सकिन्छ, तामाङमा पनि विकास गर्न सकिन्छ भन्ने त्यो छैन नि। सो अङ्ग्रेजी नै सिक्नुपर्छ भन्ने जुन भाष्य आयो, सो त्यसले चाहिँ हामीलाई अलिकति गलत बाटोमा लगेको हुनुपर्छ। नभए यहाँको जुन सिस्टम्सहरू छन्, यहाँको जुन पढाइ छ, यहाँको टेक्नोलोजी छ, त्यसलाई चाहिँ वेस्टर्न एजुकेसनले सप्लिमेन्ट गर्ने हो भने त्यो हाइब्रिड चाहिँ सबभन्दा राम्रो हो।
ओके।
सो त्यो दुइटाको combination would be the best. अब त्यो भनेको के त भन्दाखेरि जस्तै अहिले पनि नेपालमा जस्तै अब भनौँ हुम्लातिर हिँड्दाखेरि तपाईँ विचार गर्नुहोस्, दिनभर थाइमलाई टेकेर हिँड्नुपर्ने हुन्छ, थाइम, जबकि सहरमा एक मुठाको कति पर्छ। अब युरोपतिर गयो भने त्यो सुकेको बट्टामा होइन, त्यो एकदम एक्सक्लुसिभ पसलमा गएर किन्नुपर्ने हुन्छ थाइम। यहाँ त घाँसै होइन थाइम हुन्छ नि। तर दुर्भाग्य के भन्दाखेरि हाम्रो क्लासरुमभित्र गएपछि उसले पढ्ने विषय चाहिँ वेस्टर्न एजुकेसन भयो, तर आफ्नो क्लासको झ्याल बाहिरको बोर्ड के हो भनेर त उसले चिन्न सकेन नि।
भनेपछि रैथाने ज्ञान पनि हामीले अलिकति सिकाउन बुझाउन सकेनौँ होइन, लगाउन सकेनौँ।
सँगसँगै लगेर इदर ओर होइन, सँगै लग्नुपर्छ।
तपाईँले फिफ्थ सिक्स्थवाला जुन तपाईँको फर्मुला अपनाएपछि स्कुल पछि के गर्नुभयो?
हो। अब यो कस्तो फेरि यो भन्छ, सो मलाई चाहिँ हरेक यो क्युरियोसिटी भन्छौँ नि होइन, क्युरियोसिटी भनेको यो चिज कसरी चल्छ, त्यो कसरी चल्छ भन्ने हुन्छ। जस्तै घडी पनि खोल्ने है, घरमा भएको सामान के पम्प होस् जे होस् सबै खोलेर हेर्ने भित्र। सो फिजिक्समा एकदम इन्ट्रेस्ट हुने होइन, for no other reason than to figure out यो कसरी चल्छ, घडी पनि खोल्ने जे पनि खोल्ने। सो मैले फिजिक्स पढेँ। अब फिजिक्स पढेपछि कोलम्बो प्लानमा स्कलरसिप हुन्थ्यो। सो इन्डियामा राजस्थान विश्वविद्यालयमा इन्जिनियरिङ पढेँ। अब फर्काएर आएर त्यति बेला त त्यति प्रतिस्पर्धा हुँदैन थियो, रोनासमा जागिर, एनर्जी डिपार्टमेन्टमा जागिर। अब त्यो जागिर कस्तो भने त्यति बेला आधा मानिसहरू सोभियत युनियन जाने, आधा चाहिँ अमेरिका जाने। अब म चाहिँ युनिभर्सिटी अफ पेन्सिल्भेनियामा एनर्जी प्लानिङ पढेँ अमेरिकामा।
अमेरिका जानुभयो।
अब त्यो बेला पनि एउटा भनौँ नेपालीहरूले सबैले के बुझ्नुपर्छ भने मैले अमेरिकामा त्यति बेला जुन 1980s गरिबी कसैले कल्पनै गर्न सक्दैन कि नेपालभन्दा अमेरिका कति गरिब थियो भनेर। फिलाडेल्फिया जस्तो सहरमा होइन, if you wanted to see poverty, त्यो त अमेरिकामा थियो नि गरिबी, गरिबी।
गरिबी पनि थियो, समृद्ध पनि थिए तर गरिब पनि उत्तिकै थिए।
सो वासिङटन डिसी होइन, वासिङटन डिसी, न्युयोर्कको त्यति बेला 34 स्ट्रिटमा गयो भने होइन, the dirtiest फिल्थिएस्ट पार्ट होइन, न्युयोर्कको जुन यो वासिङटनको Pennsylvania Avenue, it was a red light area होइन। सान फ्रान्सिस्को बनाए त सबै त्यो काठ ठोकेको सहर थियो नि। अहिलेको अमेरिका त फरक छ नि होइन। सो त्यति बेलाको कोरिया, त्यति बेलाको अमेरिका, त्यति बेलाको युरोप त्यति धनी थिएन नि। सो त्यसले गर्दाखेरि पनि एउटा कन्फिडेन्स भनौँ हामीमा के भन्दाखेरि ए नेपाल पनि केही कमी छैन होइन, उनीहरू जति हामी पनि सक्छौँ भन्ने हिसाबले सायद त्यो आउटलुक। तर आज जाने बच्चाहरूले नेपाल कम्पेयर गर्दाखेरि त्यहाँ चाहिँ धेरै विकास देख्ला, तर त्यति बेलासम्म चाहिँ त्यति ठुलो डिस्प्यारिटी चाहिँ थिएन।
ए, अनि त्यहाँबाट काठमाडौँमा तपाईँ फर्केपछि अनि अरू पेसागत कामहरू गर्न थाल्नुभयो होइन?
हो, सो अब ऊर्जा नै हो मेन होइन। र ऊर्जामा पनि कस्तो भन्दाखेरि जस्तै गाउँघरमा जाँदाखेरि भनौँ न, अब त्यहाँ ऊर्जाको स्रोत जति पनि हुने त्यसलाई कन्भर्ट गर्ने प्रविधि नै चाहिने। सो एउटा म इक्जाम्पल दिन्छु, त्यति बेला दाङमा घोराईमा सोलर प्यानल राखेर चाहिँ पम्प चलायो, पम्प है। अब यो लाइफमा एकदम लाइफ चेन्जिङ हुन्छ नि, पानीको पम्प।
भनेको पानीको पम्प।
अब त्यो गाउँमा महिलाहरूले पानी लिन जाँदाखेरि आफ्नो बच्चालाई खमामा यसरी बाँधेर जाने कि पानी लिन जाँदाखेरि।
ए
अब हामी काठमाडौँको मान्छेहरूले यो त कल्पनै गर्न नसक्ने। अनि मैले त्यहाँ आमालाई सोधेँ कि यो तपाईँ फर्केर आएन भने बच्चा के हुन्छ भने, अब इमोसनल हुन्छ नि। त्यस्तो गाउँमा सोलर प्यानल राखेर 4 इन्चको पाइपबाट पानी आउँदाखेरि कस्तो भयो होला त्यो एक्सप्रेसन है। सो मान्छेले भन्छ नि how do you get motivated भन्छ कि, त्यो अनुहारले मोटिभेट हुने हो नि। तपाईँ सुदूरपश्चिममा सोलर प्यानल अथवा एनर्जी राखेर फोन चलेपछि एकजना बुढी आमाले साउदी अरेबियामा आफ्नो छोरालाई पहिलोपल्ट फोन गर्दाखेरि उसको एक्सप्रेसन कस्तो हुन्छ?
हो नि।
सो एनर्जी भनेको मेरो आफ्नो लागि गेम चेन्जर हो क्या। सो ऊर्जा भएपछि अरू सबै चिज हुने। सो एनर्जी बिकेम मेरो सबभन्दा ठुलो प्रोफेसन। तर त्यसपछि एउटा ठुलो अवसर के आयो भने नेपालको नेसनल कन्जर्भेसन स्ट्राटेजी, नेपालको संरक्षण गर्ने नीति भनेर यो आइयुसिएनले चाहिँ नेपाललाई सहयोग गर्ने स्विस सरकारले भनेर भन्यो। सो मैले त्यो अफिस जोइन गरेँ, त्यसमा एउटा एनर्जीको एउटा कम्पोनेन्ट, तर ओभरअल नेचुरल रिसोर्स म्यानेज गर्ने। सो आज पनि एकदम गौरवसँग के भनौँ भने मैले त्यो जागिर खाएको दिनमा नेपालको 26.2% भूभाग चाहिँ वन थियो
यो कति कहिलेतिरको? अराउन्ड 46 सालतिर।
यो 46 साल,
30 वर्ष, 30-35 वर्षमा के भयो अहिले?
र आज 45%। सो 45%मा पनि 14% सामुदायिक वन, 23% राष्ट्रिय निकुञ्ज र बाँकी चाहिँ सरकारी वन गरेर 45% छ।
यो जुन खास गरी जङ्गलको जुन विकास अथवा सामुदायिक वनमा जुन इभोल्युसन नै भयो नेपालमा, यो त आफैमा एउटा एकदमै सक्सेस स्टोरी हो नि होइन, जो हामीले धेरै बताउन बुझाउन पनि सकेका छैनौँ नि।
हो। र त्यसको हिस्ट्री पनि अलिकति हामीले के बुझ्नुपर्छ भने जस्तै म्याग्दीतिर जाँदाखेरि मगरहरूले वनलाई चाहिँ 7वटा भागमा गरेर, जस्तै रोटेसनल भन्छौँ नि, पहिलो वर्ष यहाँ, दोस्रो वर्ष यहाँ, तेस्रो वर्ष यहाँ, त्यसरी रोटेसनमा गर्ने सिस्टम, कम्युनिटी म्यानेजमेन्ट। र त्यति बेला शेर्पाहरूको चाहिँ एकदमै सोफिस्टिकेटेड यो सिस्टम, र त्यसपछि लिम्बूहरूको राई लिम्बूहरूको भनौँ एकदम सोफिस्टिकेटेड ल्यान्ड म्यानेजमेन्ट सिस्टम थियो नि। सो कम्युनिटी फरेस्ट भनेको त्यस्तै केस स्टडिजहरू जम्मा गरेर बनेको एउटा आइडिया हो। त्यसमा अस्ट्रेलियन सरकार, विश्व ब्याङ्क सबैले सहयोग गर्यो। अब यसमा एउटै दुर्भाग्य के छ भने आज नेपालको 14% भूभाग चाहिँ कम्युनिटीले म्यानेज गर्ने, तर त्यसको केस स्टडी लेख्ने चाहिँ इन्डियाना युनिभर्सिटीको एलेनोर अस्ट्रोमले नोबेल प्राइज पायो। हेर्नुहोस्,
नेपालको कम्युनिटी फरेस्ट्रीलाई लिएर।
लिएर नेपालको कम्युनिटी फरेस्ट, नेपालको ग्रेजिङ एरिया, नेपालको कम्युनल जुन नेचुरल रिसोर्स हो। सो अब अमेरिकामा पढ्दाखेरि के भने the tragedy of the commons भन्छ नि, कमन्समा चाहिँ कुनै पनि चिज त्यसलाई निजीकरण गर्नुपर्छ भनेर अब यहाँ हाम्रो नेताहरूले पनि त्यही सिकायो होला। तर यो नेपालले के प्रमाणित गर्यो भने it is best to be in the commons.
Okay.
So हाम्रो फरेस्ट्री, ग्रेजिङ, लेक्सहरू सबै छन् कमन्समा। तर अब दुर्भाग्य हाम्रो डकुमेन्टेसन कमजोर। सो एउटा इन्डियाना युनिभर्सिटीको प्रोफेसरले आएर केस स्टडी लेखेर इकोनोमिक्समा नोबेल प्राइज,
भनेपछि हामी हाम्रो कुरालाई, हाम्रो एचिभमेन्टलाई थ्योराइज गर्न पनि अलिकति सक्दैनौँ, सँगसँगै सेल गर्न पनि भन्छ नि अहिलेको दुनियाँमा होइन, त्यो पनि अलिकति नसक्दो रहेछौँ होइन, त्यसमा हामी पछाडि छौँ होइन।
होइन, हाम्रो कमजोरी नै हो, त्यसलाई चाहिँ एक्सेप्टै गर्नुपर्छ। र यहाँले जुन अहिले किताब पब्लिस गर्ने जुन छ नि, किताबबाटै हामी जानुपर्छ भन्ने जुन भयो नि, सो त्यसमा चाहिँ पुरानो कुराहरू पनि होला होइन। सो म सधैँ यो म्यानेजमेन्ट अथवा अरू क्लासमा जाँदाखेरि सधैँ के भन्छु भने जस्तै गाडीमा बस्दाखेरि अगाडि हेर्ने झ्याल एकदम ठुलो हुन्छ, तर पछाडि हेर्ने त सानो हुन्छ नि होइन। सो नेपालीहरूले अलिक बढी पछाडि हेऱ्यो के भन्छु कि, जबकि हामीले हेर्नु त अगाडिको झ्यालबाट हेर्नुपर्ने हो नि।
अगाडि बढ्नलाई मात्रै पछाडि हेर्ने हो नि होइन, अहिलेकोलाई बुझ्नलाई मात्रै पछाडि हेर्ने हो नि, तर पछाडि मात्रै फर्किरह्यो भने त फेरि पछाडि नै पुगिन्छ नि होइन।
एक्ज्याक्ट, नभए त विन्डसिल्ड ठुलो किन बनाउँथ्यो? सो बाई डिजाइन विन्डसिल्ड ठुलो बनाए त अगाडि हेरेर बनायो भने, तर टाइम टाइममा पछाडि हेर्नु पर्ला भनेर सानो दुइटा राखिदिएको नि रियर भ्यू। सो सायद हामी अलिकति बढी यो पछाडि बढी हेर्छौँ र त्यसले गर्दाखेरि अगाडि हेर्ने चाहिँ हुन्छ। अब जस्तै इजिप्टमा एउटा पिरामिड भनौँ स्ट्रक्चर सबै छ, अनि इजिप्ट जाँदाखेरि त्यहाँको गाइडहरूले अरूले के भन्छन् भने यो पिरामिडको यस्तो उस्तो भनेर वर्णन गर्छ क्या। तर एउटा पर्सपेक्टिभ के हुनु पऱ्यो भने त्यो फेरो जसले चाहिँ पिरामिड बनाउनु लगाएको हो उसले चाहिँ मोबाइल फोन देख्यो भने के भन्छ होला त? ऊ पनि त अचम्म हुन्छ नि। सो ह्युमन प्रोग्रेस भनेको पिरामिडबाट त एन्ड भएको होइन, मोबाइल फोनमा पनि एन्ड हुने होइन नि। सो यो त क्रमिक रूपमा जान्छ। सो जर्मनीमा एउटा गाउँमा घोडा मर्दाखेरि के गर्यो, उसले साइकल बनायो नि, आविष्कार गर्यो। न्युयोर्कमा चाहिँ लिफ्ट अपरेटरहरूले हडताल गर्यो, 17,000 लिफ्ट अपरेटरले हडताल गर्यो, आज अटोमेटिक लिफ्ट बन्यो। सो महिलाहरूले ड्राइभ गर्नु खोज्यो, सेल्फ स्टार्टर आयो।
सो त्यो त सोसाइटी कता जाँदैछ त्यो अनुसार इनोभेट गर्न सक्यो भने न सोसाइटी अगाडि बढ्छ।
हामी कहाँ चुक्यौँ अथवा हामी कहाँ छौँ जस्तो लाग्छ नेपाली समाज, तपाईँलाई के लाग्छ?
अब यो दुईवटा पाटो, एउटा चाहिँ कम्पेयर गर्ने भन्छौँ नि, सधैँ दाँच्ने कि उनीहरू कहाँ पुगिसक्यो म चाहिँ कहाँ भन्ने, त्यो आफैमा एकदम गलत चिज हो। किनभने सुन्तला र स्याउलाई दाँचेर कहीँ पनि के हुँदैन। सो नेपाल भनेको नेपालै हो, अमेरिका भनेको अमेरिकै हो, होइन? सो अमेरिकनहरूसँग हामीले झगडा गर्नु पऱ्यो भने म सधैँ के भन्छु भने नेपाल चाहिँ अमेरिका जस्तो कहिले पनि हुँदैन। किनभने एक, हामी अफ्रिकामा गएर दास ल्याउँदैनौँ, त्यो हुँदै हुँदैन, किन अमेरिका भनेको दासले बनाएको हो नि। दोस्रो हो, जलवायु परिवर्तनको हिसाबले तपाईँ हेर्नुहोस्, 330 मिलियन अमेरिकनले कन्ज्युम गर्दाखेरि वायुमण्डलै खतम हुने। भोलि 8 अर्ब मानिसले अमेरिकनको लाइफस्टाइल बितायो भने के हुन्छ त? यो त पृथ्वी ध्वस्त हुन्छ नि। So don't tell me that your carbon based economy is the model forward. Carbon based इकोनोमीमा त हामी जानै हुँदैन नि, होइन? अब कोलोनी, तपाईँ संसारभरि युद्ध गरेर तेल चोरेर ल्याएर सस्तो तेल बेचेर के हामी मान्छौँ? तर अब हाम्रो विकास हेर्नुहोस् त, अहिले हेर्नु समाचार, तेल, पेट्रोल, डिजल र एलपिजीको आयात कम भएकोले राष्ट्रको भनौँ न राजस्व चाहिँ घट्यो। त्यसैले के गर्ने भनेर छलफल भइरहेको छ। तपाईँ एकपल्ट आज सिंहदरबारमा बस्ने मान्छेले देशको अर्थतन्त्र कसरी चलाउँछ भन्दाखेरि तेल आयात भएकोमा कर लगाएर चल्ने सोच आज छ।
त्यो त सरकार अथवा राज्य नै व्यापारी हुने खालकोतिर गयो नि त, होइन र?
होइन, जबकि हामी घाम लाग्छ, पानी छ, हाइड्रो पावर छ, तर त्यसलाई युज नगरे पेट्रोल र डिजलको इम्पोर्टमा ट्याक्स लगाएर तलब खाने आज
त्यसलाई युज गर्नेतिर अहिले खास गरी बिजुली गाडीहरू, यो इलेक्ट्रिक गाडीहरू धेरै आएको कारणले पनि सरकारलाई यो अलिकति प्रेसर परेको होला।
प्रेसर परेको छ। सो भनेपछि हामी छ नि सोचमा कति पछाडि छौँ भन्ने हिसाबले हो। नभए होइन, जस्तै हाम्रो प्रधानमन्त्री मोदीले आफ्नो भाषणमा कतिपल्ट भन्छ नि, भारतको बारेमा कतिपल्ट भन्छ, क्या नहीं है आपके पास भन्छ नि, नेपालको बारेमा क्या नहीं है आपके पास, लुम्बिनी छैन कि, हिमाल छैन कि, हिमालबाट बग्ने पानी छैन कि।
भारतको प्रधानमन्त्री, हजुर, नेपालके पास।
सो यसमा पनि एउटा भाष्य के छ भने नि, सो जस्तै उसले एउटा भाषणमा के भने जल और जवानी पहाडमा काम नहीं आता है भनेर। सो भने मतलब पानी परेपछि पानी त तल इन्डियै बग्ने हो, त्यो सँगसँगै माटो बग्छ र त्यो सँगसँगै युवा चाहिँ बग्छ भन्ने उसको भाष्य हो। तर आज नेपालमा जुनसुकै ठाउँमा गयो भने पनि हाइड्रो पावर माथि गइरहेछ, टुरिज्म माथि गइरहेछ, र उसले कोदो गर्दैन, गहुँ गर्दैन, तर स्याफ्रन त माथि गइरहेछ नि, कमर्सियल क्यास क्रप्स त माथि गइरहेछ नि, होइन? सो के चिज हेर्ने? सो हाई भ्याल्युको एग्रिकल्चर त माथि गइरहेछ, होइन? आज किवीदेखि लिएर सबै कसरी आयो, होइन? सो त्यसैले छ नि हाम्रो अलिकति हेर्ने तरिकामा यो क्या नहीं है आपके पासबाट चाहिँ सुरु गऱ्यो भने राम्रो हुन्छ, किन हामीसँग सबै चिज छ, तर कम्पेयर गर्ने जुन हाम्रो जुन कल्चर छ नि कि उनीहरू जस्तो कहिले हुने भन्नेमा चाहिँ हुँदैन। जस्तै अब उदाहरणको लागि कोरिया लिउँ न, प्रधानमन्त्रीले चाहिँ कोरियामा छिटै जाँदैछु भने, अब कोरिया जाँदाखेरि कोरियाको बारेमा हिस्ट्री थाहा हुने मान्छेसँगै लग्यो भने त उसले के पाउला? किनभने सन् 1962मा कोरिया चाहिँ नेपालभन्दा गरिब थियो, होइन? ह्युमन डेभलपमेन्ट इन्डेक्समा 2 तह तल थियो। अब आज कोरिया चाहिँ संसारको छैटौँ सबभन्दा शक्तिशाली अर्थतन्त्र छ। किन गर्यो त, कसरी गर्यो त भन्ने कोरियनलाई सोध्यो भने उसले एउटै वाक्यमा के भन्छ भने हामीहरूले आफ्नो बच्चाहरूलाई स्कुलमा राख्यौँ, पढायौँ, मानव संसाधन नै सबभन्दा ठुलो चिज हो भनेर कोरियनले त्यति सिकाएर ल्यायो भने र त्यो अनुसार चाहिँ हामीले काम गर्नुपर्छ भन्यो भने नेपाल सरकारले अहिले 14% जुन बजेट चाहिँ शिक्षामा लगाएको छ र धेरै मेहनतपछि 34,000 स्कुल देशभरि चलाइरहेछ।
पढायौँ
ती स्कुलहरूमा 12 क्लाससम्म चाहिँ राम्रो शिक्षा पाउने हो भने ग्यारेन्टी के गर्न सक्छ भने 10-12 वर्षमा यो देश चाहिँ एकदम फरक ठाउँमा चाहिँ पुग्छ
है। तर एजुकेसनमा त राम्रो नै भएको देखिन्छ नि त हाम्रोमा है।
एकदम।
कम्तीमा जस्तै दुःख भए पनि जे जे भए पनि पढाउनु पर्छ बच्चालाई भन्ने त त्यो त बुझाइ छ नि अहिले पनि।
र त्यसमा अब बेमानी पनि हेरौँ न, बेमानी कस्तो भन्दाखेरि जस्तै कोरियाले वर्षको 16,000 नेपाली लिएर जाने भयो, होइन? जुन देशमा समुद्र छैन त्यहाँ चाहिँ जहाज बनाउनलाई म्यान पावर लिएर जान लागेको छ, हेर्नुहोस् है आइरनी, सिप बिल्डर्स। अब बेलायत हेर्नुहोस्, नेपाललाई एड दिन्छ, नेपाललाई एड दिनु धेरै हो कि यहाँबाट 40,000 नर्स चोरेर जान लग्नु चाहिँ कुन ठुलो
तर स्किल डेभलप त भइरहेछ नि त हाम्रो, होइन नेपालीको?
भइरहेछ? तपाईँ 40,000 नर्स कसरी बेलायत जान्छ? सो आज नेपालले 40,000 नर्स चाहिँ बेलायतलाई दिन सक्नु भने त ठुलो चिज हो नि। हिजो गोर्खाली दिन्थ्यो, आज नर्स दिन्छ, तर 40,000 नर्स भने त कम होइन नि, होइन? सो यो देशहरूको के छ भन्दाखेरि एजिङ पपुलेसन, होइन, उसको आफ्नो जुन एजिङ पपुलेसन सँगसँगै आएको केयर गिभर्सको निड, सो उसको आफ्नो पुल फ्याक्टर भयो। अब हामी कहाँ चाहिँ पुस फ्याक्टर
त्यो छ। तर हामी पनि यो वास्तवमा डेमोग्राफिक डिभिडेन्ट लिने अहिले बेलामा छौँ, बाहिर विदेशमा सेवा गरिरहेका छौँ, तर हामी पनि त बुढ्यौलीतिर त जाँदैछौँ नि चाँडै होइन। त्यो पछि त अलिकति समस्या पनि होला।
एकदमै र जानै पर्छ।
अघिकै कुरामा अलिकति फर्किँदा नि एउटा के हो भने काठमाडौँको चर्चा गर्दाखेरि काठमाडौँकोमा तपाईँलाई विशेष रुचि पनि छ, यहीँको मान्छे पनि हुनुहुन्छ होइन। एक ढङ्गले हेर्दा काठमाडौँमा यति धेरै कथाहरू, मिथहरू होइन, लिजेन्डहरू यति जोडिएको देखिन्छ नि, जात्राहरू छ, अनेक छ होइन, संस्कृति त्यस्तै रिच छ होइन। र तपाईँ एउटा राम्रो स्टोरी टेलर पनि काठमाडौँको रूपमा चिनिनुहुन्छ। अब चाहे प्रिन्स ह्यारी, बेलायतको प्रिन्स ह्यारी यहाँ आउँदाखेरि काठमाडौँ घुमाउँदा होस्, अथवा ज्याकमालाई चाइनिज अरबपति ज्याकमालाई तपाईँ भक्तपुर लाँदा होस्, अथवा यो उसलाई मोर्गनलाई तपाईँ कुमारी भगवान खोज्न जाँदाखेरि होस् होइन, त्यो के पाउनुहुन्छ तपाईँ? काठमाडौँ कसरी यो स्टोरीहरूको एउटा खानी जस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा छ नि, एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउँदाखेरि के थाहा छ भनेदेखि मानिसहरूलाई फ्याक्ट्स एन्ड फिगर चाहिँ मन पर्दैन।
ए, जब कि इन्जिनियरिङ त तपाईँ त फ्याक्ट्समै मात्रै काम गरे मान्छे होइन।
फ्याक्ट्स एन्ड फिगर्स भनेको फ्याक्ट्समा एक्ज्याक्ट एकदम। र फेरि त्यो इन्जिनियरिङ प्र्याक्टिसमा त्यो कम्प्रोमाइज गर्नै हुँदैन होइन। जस्तै हैजाजको भनौँ न, पखेटाले कति वेट अथवा के भने, अब त्यो एउटा भनौँ फ्लुइड मेकानिक्स भनेको एउटा आफ्नै विशेषता हो नि। तर people don't want to hear numbers, फ्याक्ट्सहरू त्यो खासै काम गर्दैन। अब त्यो जुन स्टोरी टेलिङ भन्ने जुन कुरो छ त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जस्तै गएको विश्वकपमा मोरोकोले चाहिँ अलिकति राम्रै खेल्यो र अलिकति अगाडि पनि बढ्यो। अनि उसले सेकेन्ड राउन्डमा जित्नलाई उसले के गर्यो भने त्यो खेलाडीको सबै आमाहरूलाई चाहिँ लिएर गयो त्यहाँ स्टेडियममा, अनि आमाहरूलाई चाहिँ अगाडिको रोमा राखेर खेलायो क्या। अब हेर्नुहोस् है, मोरोको दिमाग के भने आमाहरूको अगाडि चाहिँ यसले मिहिनेत गर्छ भन्ने हिसाबले खेलायो। अब पाटनमा गयो भने पाटनको गेटमा 8जना अष्टमातृका छन्, 8 मदर गडेसेस होइन, र ती गडेसहरू चाहिँ एउटा सर्टन टाइममा डबल इयरमा चाहिँ नाच चाहिँ हुन्छ। अब कल्चर भनेको चिज त मोरोकोमा पनि छ, यहाँ पनि छ नि होइन। सो मोरोकोबाट यहाँ भर्खर आएको विद्यार्थीलाई त्यो कनेक्सन त गर्नु पऱ्यो कि उसको कल्चर र हाम्रो कल्चर त कनेक्ट गर्नु पऱ्यो। सो कनेक्ट गर्दाखेरि त्यो जुन स्टोरी टेलिङ भनेको त्यो कुन कन्टेक्समा यो मान्छे आएको छ भनेर त हामीले बुझाउनु पऱ्यो नि। सो भयो। अझ अमेरिकाबाट कोही आयो भने जस्तै क्यापिटल हिलमा जुन डोम छ नि त्यो क्यापिटलमा, त्यहाँ चाहिँ जोर्ज वासिङटनको पेन्टिङ हेऱ्यो भने उसको टाउको वरिपरि चाहिँ यो हेलो राखेको छ।
ए
सो त्यसलाई एपोथियोसिस भन्छ। एपोथियोसिस भनेको मानिसलाई चाहिँ भगवान् बनाउने भने। सो कोही पनि अमेरिकनलाई have you been to Capitol Hill भने उसले यस भने, have you looked at George Washington statue, yes भने। सो then अब कन्टेक्स्ट मिल्छ नि होइन। सो मेरो आफ्नो हिसाबले के भन्दाखेरि आइसोलेटेड किसिमले हामीले आफ्नो कथा भन्यो भने उसले बुझ्ने चान्सै छैन, तर उसैको कन्टेक्स्टमा हाम्रो चिज चाहिँ बुझायौँ भने उसले चाहिँ एकदम राम्रोसँग बुझ्छ। सो जस्तै ज्याकमाको कुरामा, सो मिङ डाइनेस्टी किन पतन भयो त चाइनामा? So now we are not talking about Nepal, we are walking through Bhaktapur, त टकिङ अबाउट चाइनिज हिस्ट्री है। सो त्यति बेला चाहिँ के भने चाइनिजको एम्पररहरूले हरेक वर्ष चाहिँ एक्सपिडिसन्सहरू पठाउँथ्यो संसारभरि, अनि ती एक्सपिडिसनहरूले नौलो नौलो चिज लिएर आउने।
एडमिरल त्यो जङ्घको
हो जङ्गो। सो उसले कहिले जिब्रा लिएर आउने, कहिले के लिएर आउने, अफ्रिकाबाट लिएर आउने हो।
अफ्रिकाबाट जेब्रा लिएर चाइना पुऱ्याएको होइन, पानी जहाजमा हालेर।
र हरेकपल्ट नयाँ नयाँ चिजहरू संसारमा यस्तो रहेछ उस्तो रहेछ भने सो उनीहरूले संसारको म्याप पनि कार्टोग्राफरहरू लगेर त्यति बेला बनाएको थियो
यो भनेको मलाई लाग्छ 15औँ शताब्दीतिरको कुराको
15औँ शताब्दी एकदम होइन। र एक वर्ष कस्तो भयो भने उसले चाहिँ केही पनि नयाँ चिज लिएर जान सकेन, र त्यो केही पनि लिएर जान नसक्दाखेरि त्यहाँको दरबारको ब्युरोक्रेसीहरूले के गर्यो भने अब चाहिँ यो खर्च बेकारमा हो, यसलाई चाहिँ रोक्नुपर्छ भनेर जुन दिन चाइनाले संसारबाट सिक्न छोड्यो त्यसपछि चाइनाको गरिबी सुरु भएको हो नि, आइसोलेसनमा गयो।
आइसोलेसनमा गयो।
सो हामी पनि आइसोलेटेड त होइनौँ नि होइन। सो आइसोलेट नभएको कारणले गर्दाखेरि जस्तै बौद्ध स्तूपको अगाडि मैले कथा भन्नु पऱ्यो भने म कहाँबाट सुरु गर्छु भन्दाखेरि तिमीले अल्जेब्रा पढ्दाखेरि प्लुटोनिक सेप भने थाहा छ कि छैन भनेर सोध्छु। अब सबै कोही थाहा होला, कोही प्लुटोनिक सेप त पढाएको हुन्छ अल्जेब्रामा। सो प्लुटोनिक सेप भनेको बेसिकली it's a cube र स्फियर र पिरामिड हो नि। सो ग्रिकहरूले स्तूपाहरू रेप्लिकेट गर्दाखेरि तिनवटा प्लुटोनिक सेप राखेर त्यो स्तूपाको डिजाइन गर्यो। सो त्यति हामीले लिङ्क गरेर कथा भन्न सक्यौँ भने उसले जिन्दगीभर बिर्सिँदैन, र अरू जो पनि नेपाल आउँदैछ भने ए फलानासँग घुम है भनेर भन्छ नि। सो I think त्यो स्टोरी टेलिङमा त्यो लिङ्क उसको कल्चरसँग हाम्रो चाहिँ अथवा कुनै पनि एउटा भनौँ रेफरेन्स पोइन्ट भन्छौँ नि, त्यो रेफरेन्स पोइन्टमा जान सक्यौँ भने त्यो कथा भयो, राम्रो भयो। नभए मेरो मात्र कुरा भन्छ उसले बुझोस् नबुझोस् त्यो चाहिँ वान वे भयो। सो अलिकति त्यो टेक्निक्सहरू चाहिँ सबैले सिक्नुपर्छ। So if you can say होइन, in your culture it means this, तर हाम्रो कल्चरमा चाहिँ यो हो।
यो प्रसङ्ग आइहाल्यो, जस्तो तपाईँले प्रिन्स ह्यारीलाई घुमाउँदाखेरि केमा उनको बढी क्युरोसिटी थियो, तपाईँले के पाउनु भएको थियो?
सो त्यति बेला अब मेन हाम्रो जुन छलफल छ नि, यो त अर्थक्वेक पछि भएको हो। सो मेरो होल त्यो पिच भनौँ न वाज अराउन्ड रेजिलियन्स है। अब रेजिलियन्स भनेको हामीले कसरी बुझ्नु एकदम जरुरी छ भने, जस्तै म यो विद्यार्थीहरूलाई पनि भन्छु, जस्तै नेपालीको खेतबारीमा गयौँ भने होइन, एकदम सिम्पल, एउटा चाहिँ फ्ल्याट टेरेस हुन्छ जहाँ उसले धान रोप्छ, तर सँगै चाहिँ मकै रोपेको स्लोप चाहिँ अलि स्लोप हुन्छ। अनि अब भनौँ न, म चाहिँ एकदम एक्सपर्ट, एग्रिकल्चरको एक्सपर्ट भएर त्यो गाउँमा पुगेर मैले मान्छेलाई के भने, होइन धान रोप न, यसले चाहिँ माटो पनि बचाउँछ भन्यो भने त्यो मान्छेले के भन्छ मलाई? सो हेर्नुहोस् है, त्यो सिक्ने शक्ति के हुनुपर्छ भने त्यो मान्छेले मलाई के भन्छ भने, होइन पानी पऱ्यो भने भात खाने हो, पानी परेन भने त मकै खाने हो नि, तर पानी पऱ्यो पनि नपऱ्यो भने त खानु त पऱ्यो नि। सो नेपालीको बुद्धि हेर्नुहोस् त, उसले दुइटै लगाउँछ नि, त्यसबाट सिक्ने खै हामीको। सो सहरभित्र पनि जस्तै एउटा पसलभित्र गयो, त्यो भुइँचालोपछि त्यहाँ हेर्नुहोस् मुला सुकाएको, यो सुकाएको, सबै ड्राई फुड्सहरू मात्रै छ, सिमी चना सबै। लुकेर हाम्रो रेजिलियन्स हेर्नुहोस् न, किन त्यति बेला त फ्रेस भेजिटेबल नआउला, फ्रेस खाना त नआउला, तर we are self sufficient because विन्टरमा फलेको मुलालाई सुकाएर सुकुटी त बेचेको छौँ नि त। सो यो रेजिलियन्स एकदम।
यो बताउनु भयो तपाईँले
अब जस्तै त्यसमा पनि एकदम सहिलो के भन्दाखेरि हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। सो एकदम राम्रो प्रिन्सिपल के भन्दाखेरि हेटीमा पनि भुइँचालो गयो, नेपालमा भुइँचालो गयो, दुवैले चाहिँ सितीमै खाना पायो। अब हेटीको मान्छेले सिटीमा आएको खानासँग खायो, त्यसपछि बन्दुक बोकेर अहिले हेर्न ग्याङ वार। नेपालीले के गर्यो, अनिकालमा बिउ जोगाउनु भनेकोले उसले के गर्यो, भुइँचालो गएपछि उसले घरभित्र गएर बिउ जोगाएर ल्याएर रोप्यो। 4 महिनापछि सिटीमा आएको खाना पनि सक्यो, तर उसको धान त फलिरहेको थियो नि। So we went back to normal.
र कलेक्टिभली नै त्यसलाई एक हिसाबले तपाईँको फेस गराएको थियो नि त त्यो पछि पनि होइन, सँगै बस्ने ओर्ने त्यो खालको पनि देखिएको थियो होइन।
एकदमै। सो त्यसैले छ नि नेपालबाट उनीहरू चाहिँ धेरै प्रभावित हुन्छन्, सिक्छन्, तर त्यसलाई सिकाउनलाई ऊ पनि त एउटा भनौँ भर्खरको केटा थियो र उसलाई चाहिँ स्टोरीको माध्यमबाट उसले बुझेको कारणले गर्दाखेरि अब अर्को चाहिँ उसको जुन भिजिटलाई मैले के 150 जति मिडिया उसँगै आएको थियो। अनि मैले के गरेँ भने 5जना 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 के फरक फरक ठाउँमा। सो अनि मैले उसलाई के भनेँ भने, you know why am doing this, so that we can upload your pictures to send a message to the world that it is safe to come to Nepal. उसको भिजिटलाई पनि युज गरौँ न
यो अपलोडवाला थ्योरी बताउनुहोस् त के हो?
भने मतलब जस्तै अब भनौँ 3-4 ठाउँमा चाहिँ भनौँ एकै ठाउँमा पत्रकार बसेको भए त एउटै इमेज मात्र जान्थ्यो, तर उसँग आउनेलाई 2-3 जना 2-3 जना गरेर सबै ठाउँमा छरेर राखेँ क्या।
ए ओके।
अनि त्यो फोटो त अब ऊ हिँड्दाखेरि त फोटो त धेरै खालको गयो, तर मेन मेसेज चाहिँ के भन्दाखेरि प्रिन्स ह्यारी चाहिँ काठमाडौँ जान सक्छ भने यो चाहिँ सेफ ठाउँ हुनुपर्छ, यो सेफ त्यो मेसेज गयो नि।
बाँकी संसारलाई त्यो मेसेज गयो हाम्रो।
एन्ड I told him मसँगै you realize we are using you भनेर भन्यो to send the message that it is safe to travel to Nepal.
Okay. अनि यो तपाईँले हलिउडको जुन एक्टर त्यो मोर्गन फ्रिम्यानलाई पनि घुमाउनु भयो पाटनमा होइन, उनले त्यो भगवान् खोजेर हिँडिरहेका थिए, किन त्यो भगवान् खोज्न यहाँ आयो नि?
हो सो यो एकदम इन्ट्रेस्टिङ होइन, नेसनल जोग्राफिकले एउटा series the story of God भनेर संसारभरि भगवान्लाई कसरी हेर्दो रहेछन् भन्ने चिज भयो। अब अरू ठाउँमा त मूर्ति होला अथवा टेक्स्ट होला, यहाँ त जीवित कुमारी छ। अब त्यो जीवित कुमारीलाई हलिउडले अलिकति सेन्सेसनलाइज गरेर होइन, अब डिभाइन भनौँ न, यो शब्द पनि सुपरलेटिभहरू युज गर्छन् नि, सो त्यो भयो। अनि मसँग ऊ चाहिँ बसेपछि मैले के भनेँ भने, हेर हरेक सहर अथवा हरेक ठाउँमा विकृति चाहिँ हुन्छ, किन सहर भनेको त्यसमा पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ नि। तर Nepali society reach the stage where हाम्रो शासन गर्ने मानिसहरूले एउटा सानो बच्चालाई पनि बाँकी राखेन क्या होइन। सो त्यो बाँकी नराखेको एउटा कल्चरली के भन्दाखेरि how to protect girls below the age of puberty भन्यो भन्दाखेरि one good strategy will be to declare them divine. उसलाई भगवान्को रूपमा मान्ने भएपछि त कसैले नछुने भयो नि होइन। सो त्यसको रिप्रेजेन्टेसन चाहिँ हाम्रो कुमारी हो होइन। तर that's a very normal girl, she live the normal life, तर she represents a culture where young girls will be protected भनेर हामी कुरा गऱ्यौँ। अब कुरा गरेपछि हाम्रो त्यो प्रड्युसर र उसको कुरा मिलेन, किन उसले चाहिँ मेरो आर्गुमेन्ट मन पऱ्यो, अब अरू चाहिँ एकदम सेन्सेसनलाइज छ नि, यो सुपर पावर भन्ने होइन।
ए
सो त्यो कुरामा उसले चाहिँ एकदमै जोरदारसँग चाहिँ होइन यो प्र्याक्टिकल लिनुभयो। So then we start interviewing the Kumari.
ए काठमाडौँको कुमारी कि पाटनको?
अब कुमारीसँग इन्टरभ्यू काठमाडौँको पनि पाटनको पनि। अब लिँदाखेरि के भने उसले चाहिँ मलाई अल्जेब्रा मनपर्छ, कार्टुन नेटवर्क हेर्छु, so she is a normal girl हो नि।
होइन? सो त्यो नर्मल चिजमा पनि हाम्रो सोसाइटी कसरी अर्गनाइज छ त भन्दाखेरि we have found a way to protect the young girl using divinity as a strategy. So त्यो लाइनमा मात्रै हामी जाउँ, त्योभन्दा बढी नजाउँ भनेर कन्भिन्स गराएर त्यो बनाएको हो, होइन? सो तर त्यो छ नि, how people look at God अथवा त्यो डिभिनिटी कसरी हेर्ने।
तर कुमारीको जुन प्रथा छ नि, जसरी चलिआएको छ, त्यो त भनौँ न कुमारी त काठमाडौँ ललितपुर मात्रै नभई अरूतिर पनि केही ठाउँमा छन्, होइन? यो त एकदमै स्ट्रङ बिलिफ छ नि त यहाँ रैथाने मान्छेहरूको त, होइन? त्यो छ नि त देवीकै रूपमा जसरी पूजा गर्ने,
देवीको पूजा गर्ने अथवा त्यो जुन डिभिनिटी भन्छौँ नि, सो डिभिनिटी भनेको जस्तै भनौँ मान्छेले एउटा राम्रो नराम्रो पक्षमा यहाँ कोही पनि केटी चाहिँ प्युबर्टीभन्दा मुनिको एजको लागि के भयो भने यो त देशलाई नै नराम्रो हुन्छ भने एउटा इन्डिकेटर न हो। सो आज तपाईँले भनौँ न, जस्तै बाघ ट्रिपल भयो भने, बाघ ट्रिपल हुनु भनेको एउटा प्रक्सी इन्डिकेटर न हो। बाघ ट्रिपल हुनु भनेको मृग यति बढ्नु हो, मृग यति बढ्नु भनेको घाँस यति बढ्नु हो, घाँस यति बढ्नु भनेको पानी यति बढ्नु हो। त्यो सबै नाप्नु परेन क्या, त्यो बाघ मात्रै गर्ने पुग्यो नि। सो त्यसलाई हामी डेभलपमेन्टमा प्रक्सी इन्डिकेटर भन्छौँ। So if every girl in the city is safe, it's a proxy indicator of good governance.
र यो खालको मान्यतालाई अथवा यस्तो संस्कृतिलाई चाहिँ हामी एकदमै रेगुलर कन्टिन्युटी दिन चाहिँ सक्दो रहेछौँ, होइन त? त्यो चाहिँ नेपालको देखिन्छ है त काठमाडौँको।
सक्छौँ। अब त्यो दुईवटा, एउटा चाहिँ बुझेर र अर्को चाहिँ नबुझेर ढोक्ने कि होइन।
एउटा नबुझ्यो।
अब यो ढोक्ने, अब यो ढोकेर पनि त धेरै बच्या छ नि। तर मेरो आफ्नो भनाइ के भने ढोक, तर कमसेकम किन ढोकेको पनि थाहा पायो भने राम्रो हुन्थ्यो नि, होइन? सो हामी चाहिँ Buddha was born in Nepal भने फेसबुकमा राख्यो भने लाइक गर्ने, तर बुद्धले के सिकायो भने चाहिँ भन्नु नसक्ने। अब यो त हाम्रो कमजोरी हो नि।
काठमाडौँको कुरा गर्दाखेरि नि जुन कथाहरूको कुरा छ नि, काठमाडौँको धेरैवटा जात्राहरू छ, धेरै छ, होइन? अब यो जस्तो खास गरी यो इन्द्र जात्रा कतिपयकोले हेर्दाखेरि, बाहिरीहरूले हेर्दाखेरि त एकदमै युनिक मान्छ नि त यसलाई, होइन? तपाईँलाई कस्तो लाग्छ?
सो अब एकदम हाम्रो भनौँ कथाकै भाषामा एकदम सिम्पल के भन्दाखेरि अष्टमातृका 8जना काठमाडौँलाई भनौँ न स्याहार गर्ने अथवा त्यसलाई हेरचाह गर्ने आमाहरूमध्ये इन्द्रायणी एउटा भयो। सो नेपालीहरू कति सोफिस्टिकेटेड हेर्नुहोस् है, इन्द्र भनेको it's an image होइन, the king of the heavens जे भने पनि हुन्छ, तर उसको एट्रिब्युट चाहिँ मदरले एट्रिब्युट चाहिँ इन्द्रायणी। सो हामीले पूजा गर्दाखेरि इन्द्रायणी पीठमा गर्छौँ नि। सो इन्द्रायणी भनेको जुन पानीबाट हाहाकारबाट मान्छेले दुःख नपाओस् भन्ने इन्द्रायणी भयो। अब कोलोकियल भाषामा एक्सप्लेन गर्दाखेरि विदेशीले कसरी एक्सप्लेन गर्छौँ भने जो मान्छेले बाँध बाँधेर पानी रोक्छ त्यो चाहिँ असुर, जसले चाहिँ बाँध फुटालेर पानी बग्न दिन्छ त्यो चाहिँ देव भयो। सो इन्द्र भनेको पानीलाई बग्न दिने शक्तिलाई इन्द्र भनेको। सो एन्ड इन्डियन टेक्स्टमा हेऱ्यो भने त्यसरी नै डिफाइन छ। सो पानी ब्लक गर्ने असुर र पानी फ्लो गर्ने चाहिँ इन्द्र भयो। सो काठमाडौँमा अब भनौँ न 100 दिन जति पानी परेपछि त्यसको सेलिब्रेसन हो नि इन्द्र जात्रा भनेको, पानी बगेको कारणले we are celebrating. अब त्यो सेलिब्रेसनलाई हेऱ्यौँ भने जस्तै एकदम सिम्पल कथा के भने जस्तै मोरोमा गयो भने इन्द्रलाई यसरी बाँधिरहेको हुन्छ। सो कथा के भन्दा इन्द्र चाहिँ आफ्नो आमाको लागि पारिजात फुल टिप्नलाई काठमाडौँ आउँदाखेरि उसलाई चाहिँ चोर भनेर समाएर राखेको भनेको होइन। सो त्यो एउटा कथा न हो। अनि त्यसपछि उसको पेट हात्ती एरावतीले गएर उसलाई चाहिँ खोज्यो भने त्यो हुलमा हात्ती दौडिरहेको त्यो इन्द्रलाई खोजेको न हो। अब आमा चाहिँले उसलाई खोज्न आएपछि बल्ल यसलाई चिन्यो र स्वर्ग जाँदाखेरि त्यो वर्ष मरेको जतिलाई आमासँग पठाउनु पायो भने त स्वर्ग जान्छ। सो त्यो फेस्टिभल त्यसरी नै गरेको छ। तर त्यो फेस्टिभलमा हेर्नुहोस् है कतिसम्म एकुरेट छ भन्दाखेरि इन्द्रको आमासँग स्वर्ग जाने बेलामा उसँग एउटा बार्गेनिङ चाहिँ सबै लिएर जाने, दोस्रो बार्गेनिङ के भन्दाखेरि पानीको सट्टामा बिहानको हुसुसँग चाहिँ साटे हुन्छ। सो इन्द्र जात्रापछि पानी पर्दैन, हुसु लाग्छ नि। सो त्यो हुसु लाग्ने कारणले गर्दाखेरि धान चाहिँ धेरै समयसम्म चाहिँ बोटमै रहन सक्छ कि, त्यो ब्रिटल हुँदैन नि। सो लुक how कस्तो क्लेभरली छ नि, कल्चर, नेचर, सरप्लस, फेस्टिभल सबैसँग जोडेर राखेको छ नि, होइन? र त्यस बेला काम पनि केही हुँदैन, धान पाकिरहेको हुन्छ। सो यो वर्षको धान चाहिँ पाकिरहेको छ, पोहोर सालको धान के गर्ने त? जाँड बनाउने, रक्सी बनाउने, खुवाउने, सबैलाई बोलाएर खुवाउने। सो it's सबै छ नि प्र्याक्टिकली एकदम वेल म्यानेज्ड चिजहरू
व्यवहारिक जीवनसँग पनि जोडिएको छ एकदमै, होइन?
एकदम
त्यो इन्द्र जात्रासँग एउटा जुन हाम्रो इन्द्रचोकमा एउटा कुनै लिजेन्ड छ नि, एउटा पहिले चाहिँ कुनै एउटा खोला थियो त्यहाँ अर्को छुट्टै, होइन?
हो।
विष्णुमतीभन्दा यता, विष्णुमती र टुकुचाको बिचमा भनौँ न, त्यो चिज पनि जोडिएको छ, त्यो एउटा
जोडेको छ। र अहिले पनि हामी भनौँ न कुनै पनि डिजिटल म्यापिङ नै हेऱ्यौँ भने सो जस्तै 1960 पछि जुन LRMP map भन्छौँ नि, land resource mapping project, so त्यो हेऱ्यो भने धेरै चिज त चेन्ज भइरहेको छ नि होइन। सो त्यो पानी भनेको त कस्तो भन्दाखेरि त्यसले सिल्ट बोक्छ, अनि हाई भेलोसिटीमा आयो भने त्यसले सिल्ट बोक्छ, तर भेलोसिटी कम हुँदा उसले डिपोजिट गर्छ नि।
त्यसले बाटो चेन्ज गर्छ,
सो त्यो डिपोजिट भएपछि उसले चेन्ज हुन्छ। अब नेपालमा हाम्रो स्लोप पुगेकोले त्यति धेरै हुँदैन, तर बङ्गलादेशसम्म गयो भने हेर्नुहोस् त, पुल भएको ठाउँमा खोला छैन, खोला भएको ठाउँमा पुल छैन नि, किनकि it changes course.
Change भइरहेको छ।
सो यो एकदम नेचुरल। जस्तै कोसीकै हेरौँ न, 100 वर्षमा झन्डै 140 किलोमिटर त्यसको पाथ चाहिँ चेन्ज हुँदै जान्छ नि होइन। सो नेपालको तराईमा पनि त्यो इन्फ्रास्ट्रक्चर बनाउनु सजिलो होइन। सो त्यो कथाहरूमा जस्तै इन्द्र जात्रा अथवा जुन हामी मख भनेर जुन भन्छौँ, सो किराँतीहरूको टाइममा यलम्बर होइन, उसको टाउको चाहिँ महाभारतमा कृष्णले काटेर त्यहाँ राखेको भन्ने हुन्छ नि। सो त्यो घाट अथवा मसानको हिसाबले, तर अहिले पनि हेऱ्यौँ भने त्यो चाहिँ बिस्तारै सिफ्ट हुँदै हुँदै अहिले टेकुसम्म पुग्यो हुन्छ नि। तर टेकुबाट पनि अझ तल सर्दैन भन्ने त छैन नि, त्यो त नेचुरल कोर्स हो न हो।
यो हाम्रो खास गरी काठमाडौँको कल्चरमा चाहिँ जुन तपाईँले यलम्बरको किराँतको कुरा गर्नुभयो अथवा लिच्छवीहरू उत्तर भारतबाट आए होइन, वैशालीबाट आए, अनि मल्लहरूको त्यही खालको भयो होइन। अघि तपाईँले सुरुमा भन्नुभयो जस्तो मञ्जुश्री र मञ्जुश्रीसँग आएको एउटा नर्थबाट उत्तरतिर चिनबाट आएको एउटा समुदाय भयो र पूर्व पश्चिमबाट नि यो सबै चाहिँ समाहित हुँदै एब्जर्ब काठमाडौँले गर्दै एउटा छुट्टै कम्युनिटी डेभलप भयो होइन त, यहाँ त्यसरी बुझ्नु पऱ्यो होइन त।
एकदमै एकदमै। सो जस्तै नाम हेऱ्यौँ भने जस्तै उसको नाम चाहिँ मिश्र होला अथवा उसको नाम चाहिँ झा होला अथवा भनौँ धौबेल होला, नाम त के फरक पर्दैन नि, तर they assimilated. So assimilation भनेको के भन्दाखेरि जस्तै एउटा ठाउँको इकोनोमी चाहिँ एकदम बलियो छ, त्यहाँ चाहिँ प्रशस्त खानेकुरा छ भने त्यो कल्चरसँग त मान्छेहरू आएर असिमिलेट हुन्छन् नि होइन। सो नेवारी भाषाको विकास पनि असिमिलेसन नै हो। र यहाँ चाहिँ फ्युजन जुन भन्छौँ नि कि सबै चिज लिन पनि सक्ने होइन र सबै चिजलाई दिनु पनि सक्ने, त्यो चाहिँ वेल्थबाट बनेको हो नि। अब त्यो वेल्थ अघि जुन यहाँले भन्नुभयो तिनवटा चिजले बनेको छैन। सो एउटा चाहिँ ट्रेड, त्यो व्यापारले नै धनी भएको हो। दोस्रो चाहिँ मलिलो माटो जहाँ चाहिँ खाद्यान्नमा धनी भयो, र तेस्रो हामीले बिर्सनु नहुने चाहिँ मिन्ट करेन्सी।
ए
किनभने त्यो भोट र जुन यो व्यापार थियो, सो जस्तै 1600सम्ममा त मिङ चाइना र मुगल इन्डिया। सो अहिले भनौँ अहिले तथ्याङ्कहरू हेऱ्यौँ भने त्यति बेला चाहिँ 40% विश्वको अर्थतन्त्र मिङ चाइना थियो र 27% जति अर्थतन्त्र मुगल इन्डिया थियो। सो आज हामीले ताजमहल हेरे पनि, यो के अरे बेजिङ हेरे पनि त्यो त मिङ र मुगलको हो, र त्यो बिचको जुन अर्थतन्त्र थियो नि, सो हामी चाहिँ त्यसभित्रबाट फाइदा गरेर गरेको। तर त्यो करेन्सी जुन छ नि त्यसमा युज हुने त्यो त पाटनमै बन्थ्यो,
जुन तिब्बतमा प्रयोग हुन्थ्यो होइन त, यहाँबाट तिब्बत जान्थ्यो, तिब्बतलाई हामी दिन्थ्यौँ।
प्रयोग हुने हो। र बहादुर शाहको पालोमा आएपछि जुन युद्ध भयो त्यो युद्धको कारण पनि त त्यही करेन्सी हो नि, तिब्बतको युद्ध पनि त्यही करेन्सी।
नेपाल र तिब्बतको युद्ध।
सो फुड सरप्लस एउटा पाटो, ट्रेड सरप्लस एउटा पाटो र करेन्सी बलियो, यो तिनवटा पर्सपेक्टिभ अहिले पनि हामीले हेऱ्यौँ भने यो चाहिँ एउटा देशको लागि एउटा मार्गदर्शकै भनौँ न, यी तिनवटा चिजमा फोकस गर्नुपर्छ।
त्यसो भए त्यो जुन कन्फ्लुएन्स तपाईँले कुरा गर्नुभयो नि, काठमाडौँ चाहिँ एउटा कन्फ्लुएन्स हुने सेन्टरको रूपमा सबै कुरालाई एब्जर्ब पनि गर्ने र यहाँ नयाँ एउटा छुट्टै भाषा संस्कृति डेभलप हुने भयो होइन। तर मल्लकालसम्म त्यो देखिन्थ्यो, मल्लकालपछि शाह राजाहरू गोर्खाबाट आएपछि चाहिँ यसमा त्यसरी समाहित भएको देखिएन नि त होइन, छुट्टै एउटा आइडेन्टिटीको रूपमा भाषा अथवा ऊ चाहिँ रह्यो नि त होइन।
सो जस्तै पृथ्वीनारायण शाहकै सबै भनौँ न,
त्यो पछि अलिकति आइसोलेसनमा गए जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ?
सो यसमा दुईवटा पाटोले हेरौँ न। सो पृथ्वीनारायण शाह आफैले होइन कुमारी जात्रामा सहभागी हुनु, यहाँ काठमाडौँको जात्राहरू सबै मेन्टेन गर्नु, गुठीको जग्गाहरू चाहिँ रैकरमा अथवा जागिरमा कन्भर्ट नहुनु, यी सबै के भन्दा असिमिलेसनै थियो नि। किनभने ऊ चाहिँ गोर्खा फिर्ता गएर गोर्खालाई राजधानी बनाएको भए नि त हुन्थ्यो नि। So the fact that the capital become Kathmandu, त्यो पनि एक किसिमको असिमिलेसन हो नि। तर त्यो युद्ध जुन छ पृथ्वीनारायण शाहले सुरु गरेको युद्ध त बेलायतको अगेन्स्टमा हो नि। बेलायती जुन साम्राज्यवाद हो त्यति बेला इस्ट इन्डिया कम्पनीले इन्डियाबाट सुरु गर्दै गर्दै नेपालले गरेको व्यापारमा उसको आँखा लगाएपछि न यो सबै चिज भएको हो नि होइन। सो बेलायतले हिन्दुस्तान छोडेको त 1947 हो। सो 1947सम्म नेपालको एक नम्बर शत्रु भनेको त बेलायतै थियो नि होइन। सो मेरो आफ्नो हिसाबले युद्ध भनौँ, एनेक्सेसन भनौँ, यो सबै 2200 2400 हो, त्यो शत्रु त बेलायत नै थियो नि होइन।
शत्रु माने पनि नमाने पनि होइन त, त्यो खालको वारै भयो।
र साम्राज्य चाहिँ उसको संसारभरि थियो। सो मेरो आफ्नो हिसाबले जुन नेपालीहरूले प्राइस तिर्यो नि, त्यो तिरेको चाहिँ poverty because of being landlocked.
के को? Okay,
त्यो ल्यान्डलक्ड किन भयो भन्दाखेरि 1792मा चिनसँग युद्ध भयो, उत्तरी सिमाना बन्द भयो र सुगौली सन्धिपछि दक्षिणको सिमाना बन्द भयो।
हो,
सो त्योभन्दा अगाडि हामी धनी थियौँ र यी दुईवटा युद्धपछि हामी चाहिँ भूपरिवेष्टित ल्यान्डलक्ड कन्ट्री भएको हो नि, ल्यान्ड लिङ्क थियौँ।
नभए ल्यान्ड लिङ्क थियौँ होइन त हामी।
सो मेरो आफ्नो हिसाबले गरिबी भनेको बेलायतकै कारणले हो, तर हामीले त्यसको प्राइस चुकाएको चाहिँ इन्डिपेन्डेन्स हो। सो यो देशमा हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ र त्यसमा पनि हामी सबैले गौरव गर्नुपर्छ। संसारमा थोरै देश छन् जसले चाहिँ इन्डिपेन्डेन्स डे मनाउँदैन र त्यसमा नेपाल पनि एउटा हो नि। सो त्यो चाहिँ हामीले तिरेको प्राइस भयो।
तपाईँले अहिले कुरा गर्दै हुन्थ्यो नि, खास गरी इन्डिया र चाइनाको जुन खालको मुगल र मिङको बेलामा अथवा जहिलेसम्म उनीहरू विश्व अर्थतन्त्रको रूपमा पहिलो र दोस्रो शक्तिको रूपमा थिए, चिन पहिलो भारत दोस्रो होइन, यो त 200-250 वर्ष अगाडिसम्म पनि यो अवस्था थियो नि, 1800सम्म पनि होइन। त्यो पछि उनीहरू पनि ओह्रालो लागे, हामी पनि ओह्रालो लाग्यौँ। अब त्यसमा हाम्रा पनि आन्तरिक कारणहरू पक्कै धेरै होलान् होइन, तर सँगसँगै अहिले हेर्ने हो भने त्यसलाई ब्याकग्राउन्डमा राखेर अहिले हेर्ने हो भने फेरि पावर सिफ्ट फेरि एसियातिर भइरहेछ होइन। चाइना दोस्रो शक्तिको रूपमा, आर्थिक शक्तिको रूपमा आएको छ, इन्डिया पनि एकदमै आएको छ। योपालिकै तपाईँ हेर्नुहुन्छ भने 8%को ग्रोथ रेट उनीहरूको छ होइन, एकदमै तीव्र विकासमा उनीहरू गइरहेछन् नि दुईवटा देशहरू होइन।
ग्रोथ छ।
त्यो अवस्थामा हाम्रो अवस्था अब यहाँ चाहिँ आम तपाईँ भाष्य सुन्नुहुन्छ नि, न्यारेटिभ भनिन्छ नि जुन सधैँ रियालिटी नहुन पनि सक्छ, हामी चाहिँ के पनि गर्न सकेनौँ, विकासै भएन, किन विकास भएन भन्ने छ। त्यो विकास भएन भन्नेको पछाडि पनि मलाई कहिलेकाहीँ के लाग्छ भने हामी इभोल्युसनरी खालको एउटा विकास त भइरहेछ, क्रमिक विकास त भइरहेछ, बाटोघाटो बनाएछ। हिजो तपाईँले आफ्नै लाइफको कुरा गर्नुभयो, पोखरा जानलाई नै कति समस्या थियो होइन, अहिले यो खालको स्थिति त छ, सडकहरू बनाएछ। तर जुन एकदमै फड्को मार्ने हुन्छ नि, एकदमै स्पिडमा छलाङ मारेर विकास गर्ने, र जुन अघि कोरियाको कुरा भयो अथवा अरू देशहरूले जसरी गरेका छन्, हामीले चाहिँ अलिक त्यो सकेनौँ कि भन्ने छ होइन। नेपाल यसरी पछाडि परिराखेकै जस्तो तपाईँलाई लाग्छ कि अथवा हामी चाहिँ राम्रै पेस समातिरहेका छौँ, के लाग्छ तपाईँको बुझाइ के छ?
अब यो जुन टाइम भन्छौँ नि, जस्तै संसारको सबभन्दा धनी मानिसलाई पनि 24 घन्टै हुन्छ र सबभन्दा गरिबलाई पनि 24 घन्टै हुन्छ नि। सो जतिसुकै विकास गरे पनि 24 घन्टा त 25 घन्टा बनाउनु त कसैले सकेको छैन होइन। सो काम गर्ने 24 घन्टै हो भने काम गर्ने शैली त फरक हुनु पऱ्यो नि। सो जस्तै उदाहरणको लागि हामी सधैँ यो ट्रेनिङहरू यस्तो दिँदाखेरि एउटा भनौँ नेपालीको सन्दर्भमा बन्चरो लिएर दुईजना नेपालीले चाहिँ दाउरा चिरिरहेछ, अनि त्यो दाउरा चिर्दा एकजना चाहिँ रोक्ने अनि एकछिन आराम गर्ने, तर त्यो रोकुन्जेल चाहिँ बन्चरो धार लाउने कि, अनि अर्को चाहिँ मेहनत गरेको छ। अब दिन सकिने बेलामा त त्यो धार लाउनेले बढी चिर्यो। सो टाइम टाइममा त धार लगायो भने एफिसियन्ट हुन्छ नि होइन। सो यहाँ हामीहरू के भनौँ न, जस्तै पहिलो पञ्चवर्षीय योजना, दोस्रो 3 वर्षीय योजना भन्यो, अब 16वटा योजना भन्यो, त्यो योजनाले कुनै काम गरेको छैन नि होइन। First of all can you plan for 5 years? यो त छैन। 5 वर्षलाई कसैले प्लान गर्नै सक्दैन नि। सो म्यानेजमेन्ट बनाए त सिचुएसन चेन्ज हुन साथ हामीले चाहिँ त्यो अनुसार जानुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि भारतले प्याज ब्यान गर्यो, भारतीय प्याज नेपाल आउँदाखेरि पनि गाली गर्ने, भारतले चाहिँ प्याज ब्यान गर्दाखेरि पनि गाली गर्ने, के हाम्रो पोलिसी के हो? सो भारतले प्याज ब्यान गरेपछि हाम्रो प्लानिङ कमिसनले नेपालको कति हेक्टरमा चाहिँ प्याज फलाउन सक्छ योजना बनाउनु पर्दैन? र त्यसको लागि के के इन्ग्रिडियन्ट्स चाहियो, कोल्ड स्टोरेज कति चाहियो, ट्रेनिङ के चाहियो, इन्फर्मेसन। सो त्यो त अपर्च्युनिटी हो नि। युक्रेनमा युद्ध सुरु भएपछि गहुँ र तोरी चाहिँ कम हुन्छ भनेर त मैले पहिलो दिन भने हो नि होइन। हाम्रो घरमा त छलफल हुन्छ, किन हामी मेरो घरमा चाहिँ परेवा खुवाउनुपर्छ। अब परेवा खुवाउनलाई गहुँ त अब नआउने भयो। पहिलो दिन युक्रेनको युद्ध हुँदाखेरि घरमा त्यही चल्यो, के राष्ट्रिय योजनामा आउने त्यत्रो पिएचडीले थाहा छैन त
होइन, हो, खोक्नाको तेल हामी तोरीको तेल भनेर यत्रो भन्छौँ होइन, सबै तेल तोरी जति युक्रेनबाट आउने सबै अहिले बिजोग भयो होइन।
तोरीको तेल युक्रेनको अनि 5 वर्षको एउटा त्यो थैलो बनाउने अनि त्यो प्रधानमन्त्रीलाई दिएको टिभीमा फोटो खिचेर यो देश बन्छ? बन्दैन नि होइन। सो भारतले प्याज ब्यान गर्यो भने त्यो चाहिँ हाम्रो लागि अवसर हो। सो यो रेटोरिक छोडिदिउँ न, ब्यान गरे पनि गाली गर्ने त्यो एक थरी मान्छे छन्, तर प्याज आफैमा एउटा अपर्च्युनिटी हो, तोरी आफैमा एउटा अपर्च्युनिटी हो, गहुँ आफैमा एउटा अपर्च्युनिटी हो भन्ने एउटा। अब अलिकति ठुलो पिक्चरमा हेरौँ न, भारतले जेसुकै गरे पनि नेपाल त अपस्ट्रिम छ नि, पानी त माथिबाट तलै बग्छ होइन। सो त्यो अपस्ट्रिम हुनुको हामीले के फाइदा उठायौँ त? सो इन्डियनहरूले हरेक डेलिगेसनमा हरेकपल्ट छलफल हुँदा के हुन्छ भने we want regulated water भन्छ। उसलाई ऊर्जाभन्दा पनि ठुलो चिज त रेगुलेटेड वाटर हो नि, नेपालको पानी।
नेपालको पानी।
सो 3 महिना बाढी र 9 महिना सुक्खा हुने देशलाई त पानी नै चाहिएको छ होइन।
सो हाम्रो हाइड्रो पावरको अवधारणामा पानीलाई कसरी म्यानेज गर्ने भन्ने एउटा अवधारणा त हुनु पऱ्यो।
तर हामी अहिले त बिजुली मात्रै बेचिरहेछौँ नि त इन्डियालाई, पानी त उसले सित्तैमा पाइरहेछ।
हो, किनभने त्यो पाइरहेछ। सो त्यो हाइड्रो पावरको प्लान्ट डिजाइन गर्दाखेरि त्यो पानी चाहिँ झन् इम्पोर्टेन्ट छ है, किन हाम्रो तराईको पनि फुड भनौँ ब्रेड बास्केटलाई पनि गर्ने, त्यसपछि इन्डियालाई नै दियो भने सो इन्डियन्स इन्फर्मली पनि उनीहरूले भन्छ होइन, we are willing to pay 60% of the project cost if you get regulated flow भन्छ, होइन।
ए
सो त्यो त एउटा अपर्च्युनिटी हो नि है। सो त्यस्तै गरेर सो अपर्च्युनिटी भनेको हामीले धेरै किसिमले हेर्न सकिन्छ। जस्तै अब टिभीमा एउटा छलफल के हुन्छ भने बिजुली किन एक्सपोर्ट गर्ने भन्ने हुन्छ। सो संसारमा टोयोटा बनाउँदाखेरि होस्, बोइङ बनाउँदाखेरि अथवा एयरबस बनाउँदाखेरि त्यसमा एनर्जी इन्टेन्सिभ कम्पोनेन्ट त हुन्छ नि।
हो।
सो 10,000 पिस पार्ट्सहरू बनाउनुपर्छ भने 5-6 पिस त एकदम एनर्जी इन्टेन्सिभ हुन्छ। सो जहाँ नेपालले हाइड्रो पावर बनाएको छ त्यसको सँगै एनर्जी इन्टेन्सिभ इन्डस्ट्री खोल्यो भने त एनर्जी एक्सपोर्टै गर्नु पर्दैन नि, होइन। सो त्यस्तो खालको प्लानिङ चाहिँ हामीसँग पटक्कै छँदै छैन। र अर्को हामीले सधैँ के विचार गर्नुपर्छ भने यो म्यानेजमेन्ट भनेको त दुध उमालेको जस्तै हो नि। सो हेरुन्जेल के पनि हुँदैन, अनि अलिकति ध्यान अर्को गएपछि त्यो सबै भैँमा गइसकेको हुन्छ। सो म्यानेजमेन्ट भनेको त झन् पटक्कै छैन, किनभने जस्तै कुनै पनि एउटा भनौँ न हाइवे बनाउने भनेर हामीले साइन गऱ्यौँ, साइन पनि भयो, शिलान्यास पनि भयो, सबै भयो, तर भोलि त्यहाँ एउटा बिजुलीको पोल हटाउनलाई यति धेरै समस्या छ नि, किनभने एनइएले उसको कुरा सुन्दैन, उसले उसको कुरा सुन्दैन। सो यो त गभर्मेन्ट मात्रै होइन नि, जस्तै नेपाल मात्रै होला जहाँ चाहिँ एयरपोर्टमा एकजना हाकिम होइन कि 24-25जना हाकिम हुन्छ। सो भोलि एयरपोर्टमा के भयो भने कसलाई समाउने, कोही पनि छैन, त्यो जवाफदेहिता भन्ने नै छैन।
केमा हो त समस्या, कहाँनिर हो भन्नुहोस् त यसको? हाम्रो पोलिटिकल लेभलमा हो कि ब्युरोक्रेटिक लेभलमा हो कि अथवा प्राइभेट सेक्टरमा हो कि?
अब मेरो विचारमा सो दुईवटा पाटो होइन। सो अब यो सुन्दाखेरि नराम्रो पनि होला, यो मुलुकमा नेपाललाई मन नपराउने मान्छेहरू धेरै छन्
नेपालभित्रै
है। सो मेरो आफ्नो छ नि, जस यो अब लाइटली भन्दाखेरि के भने यो देश बन्न थालेको चाहिँ ती मानिसहरू चाहिँ बिस्तारै बाहिर जान थालेको पनि देश बन्न थालेको हो कि जस्तो लाग्छ कि, किनभने they hate this country नि, होइन। अब उसले भन्दा म एनआरएन यताउता भन्छ होइन, अमेरिकामा बसेर नेपाललाई सरापेको मान्छेले के नेपाल बनाउँछ? त्यो त हुँदै हुँदैन। तपाईँ एयरपोर्टमा हेर्नुहोस् त, आमा चाहिँ रोइरहेको हुन्छ, बच्चालाई के भनिरहेको हुन्छ, फर्केर आउने होइन है भनिरहेको हुन्छ। आँसुबाट आँखाबाट आँसु त झरिरहेको छ, तर उसको शब्द के हुन्छ, जे गरे पनि फर्केर आउने है भन्छ नि, होइन। सो त्यो नै छ नि, is one something we have to look at. किनभने उसले चाहिँ अमेरिकामा आफ्नो सपना देखाएको छ, अरू ठाउँमा सपना देखाएको छ, जाऊ न, होइन, that's where your future is. So यसमा एउटा एनेक्डोट चाहिँ कहाँनिर जोड्नु मन लाग्यो भने म अबुधाबीमा न्युयोर्क युनिभर्सिटीमा कहिलेकाहीँ क्लास लिन जान्छु। सो एक हप्ता क्लास लिएपछि त्यहाँ डिनले चाहिँ रिसेप्सन गर्ने भने सबै फ्याकल्टीले बोलायो। बोलाएपछि त्यो डिनर सकिएपछि चाहिँ उहाँले के भन्नुभयो भने यो सबै केटरिङ गर्ने नेपालीहरू होइन, उहाँ चाहिँ तपाईँसँग भेट्न चाहन्छ, एकछिन डिनरपछि बस्नु मिल्छ भने मैले हुन्छ भनेर बसेँ। अनि डिनर सकेपछि चेयर तानेर सबै वरिपरि बस्यो। अनि त्यहाँ त्यो ग्रुपमा के भन्यो मलाई भने यतिका वर्ष भयो अरे अबुधाबीमा काम गरेको, आज पहिलोपल्ट चाहिँ चिफ गेस्ट चाहिँ नेपाली भएकोले एकदम खुसी भयो भनेर भन्यो क्या।
आयो
एन्ड you know मेरो रियाक्सन, तपाईँले जिन्दगीमा म चिफ गेस्ट हुन्छु भनेर कहिले सोच्यो भनेर सोधेँ क्या। किन तिमीले इच्छा राखेकै म चाहिँ अबुधाबीमा गएर केटरिङ गर्छु भन्ने इच्छा राखेकोले केटरिङ गरेँ नि। सो यो त सक्सेस हो नि। कहिले पनि भनौँ राति सपनामा पनि म एक दिन चिफ गेस्ट हुन्छु भनेर सोचेन होला नि, होइन। So when we fly Qatar, when we fly Emirates, त्यो मलाई प्लेनभित्रै लिन आउँछ क्या त्यो एप आइप्याडमा नाम राखेर। अनि सबैले सोध्छ तपाईँ के गर्नुहुन्छ, म पनि कामै गर्छु, अबुधाबीमा काम गर्नै आएको हो, काम गर्नुमा केही छैन। सो यस्तो खालको जुन सोच कि हाम्रो आफ्नो पोटेन्सियल के हो भनेर आफैले रियलाइज नगर्ने, होइन। अनि नेपालमा हुँदाखेरि पानी नदेख्ने, अनि अमेरिका गएपछि मङ्गल ग्रहमा पानी देख्ने। सो यो कस्तो खालको साइकोलोजी?
त्यसरी
इमिग्रेसनको यता चाहिँ के पनि नदेख्ने, उता गएपछि सबै हुने।
हो, अघि हामीले त्यही कुरा गर्दै थियौँ नि, खास गरी यसरी हेर्ने हो भने त इन्डिभिजुअल ट्यालेन्टहरू त धेरै नै फैलियो नि त नेपालीहरू, होइन, संसारभरिको रिसर्च सेन्टरमा, युनिभर्सिटीमा, होइन, हस्पिटल,
एकदम। त्यही 16,000 नेपाली कोरिया गएर जहाज बनाउन जाँदैछ,
पानी जहाज होइन, भूगोल,
होइन, बेलायतको एनएचएसमा 40,000 नर्स जाँदैछ। सो त्यो नेपाली नै हो नि।
भनेपछि के बुझ्ने त्यसलाई हामीले स्टेटले यिनीहरूलाई यो खालको स्किललाई युटिलाइज गर्न नसकेको भनेर बुझ्ने अथवा के भन्ने?
अब ओर्डिनरी भनौँ सडकको भाषामा चाहिँ के भन्छ भने यी अहिले देश चलाउने नेताहरूले आफूभन्दा जान्ने मान्छेलाई यहाँ कहाँ राख्न दिन्छ भने, किन आफूभन्दा जान्ने मान्छे आयो भने त म त सिद्धिन्छु नि, सो यिनीहरूलाई राख्नै दिँदैन भन्ने हुन्छ। सो अस्ति एउटा इभेन्टमा, सो त्यो प्लास्टिकको रिसाइक्लिङको इभेन्टमा लास्टमा मैले के भने यो 40 वर्षभन्दा मुनिको सबैजना एकपल्ट उठ्नुहोस् भनेर उठाएँ क्या। अनि उठाएर मैले मन्त्रीलाई के भने यो विदेश जानेको एकछिनलाई छोड्नुहोस् न, यो नेपालमा बसेर काम गर्छु भन्नेलाई दुःख मात्रै नदिए पनि हुन्छ।
दुःख मात्रै नदिनुहोस् होइन। अब भनौँ 18वटा कागज चाहिन्छ कुनै पनि काम गर्नलाई, उसले 17वटा बोकेर ल्यायो भने 17वटा पायो भने कि यो जुन एउटा छुट्याएको छ त्यसमा दुःख दिने। सो जसै मेरो पासपोर्ट छ भने त नागरिक त पक्कै होला नि। सो त्यो त सोचाइ नै हो, त्यसलाई कसरी हेर्ने भनेर।
भने समस्या अलिकति पोलिटिकल लेभलमै तपाईँ देख्नुहुन्छ भिजनमा?
तर if you're मिडियोकर होइन, आफ्नो कम्पिटेन्सी छैन भने कम्पिटेन्ट मान्छेलाई त वरिपरि बसेको त हेर्न चाहँदैन नि कसैले।
त्यही त, अहिले यसो हेर्दाखेरि के देखिन्छ भने अब हाम्रो खास गरी टप लिडरसिप जसले 20औँ 30औँ वर्षदेखि जो शासनको मेन केन्द्र भागमा रहिरहेका छन्, उनीहरूको अनुहार देख्दा देख्दै नै मान्छे बुढो भइसक्यो होइन। उनीहरू पावरबाट हटेको छैन नि र उनीहरूको यसो हेर्ने भने उहाँहरूको कन्ट्रिब्युसन नभएको होइन, खास गरी डेमोक्रेटिक मुभमेन्टमा भएको छ, आन्दोलनहरूमा भएको छ होइन। यो खालको चिजहरू अहिले पछिल्लो फेजमा हेर्ने भने संविधान बनाउने कुराहरूमा यो ठुलो ट्रान्जिसन, पोलिटिकल ट्रान्जिसनबाट बाहिर निकाल्ने कुरामा भएको छ होइन। तर कोही पनि मान्छेको कुनै पनि शक्तिको चाहिँ एउटा औचित्य हुन्छ नि त, त्यो औचित्य उहाँहरूले एक ढङ्गले साबित गरिसक्नु भएको छ। तर योभन्दा बियोन्ड कहिलेकाहीँ त के हुन्छ नि, कतिपय काम आफ्नो बसमा हुँदैन नि, त्यो स्थितिमा हामी पुगिसकेको छौँ होइन। तर उहाँहरूले चाहिँ आफ्नो ठाउँ छोडिराख्नु भएको छैन नि त होइन, ओगटेर बस्नु भएको छ। नयाँ पुस्तालाई अलिकति आफ्नै पार्टीभित्रको पनि गर्न दिइराख्नु भएको छैन, त्यसले पनि त एक खालको अब्सट्याकल त क्रिएट भयो होला नि त होइन।
एक्ज्याक्टली। अब जस्तै भनौँ न, हाम्रो देशले अब कसैले बुझेर होस् नबुझेर होस् संविधान लेख्ने बेलामा होइन तिनवटा देशको हामीले एक्जाम्पल लिएर बनायौँ। अब एउटा चाहिँ British first past the post भनेर त्यो पनि लियौँ, त्यसपछि जर्मन प्रोपोर्सनल सिस्टम पनि लियौँ, र त्यसपछि अब चाहेर पनि नचाहे पनि अमेरिकन इलेक्ट्रल कलेजको पनि पार्ट लियौँ नि। सो जसले गर्दाखेरि इन्डियाले नाकाबन्दी पनि गर्यो होइन, हिमालको रिप्रेजेन्टेसन र तराईको रिप्रेजेन्टेसनको कुरा लिएर। अब त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसन भएकै कारणले गर्दाखेरि सानो दलहरू त माथि आए होइन। आज 2 सिट हुने 4 सिट हुनेले पनि भनौँ मन्त्री बन्ने त मौका पायो। सो अब त्यसलाई चाहिँ राम्रो पक्ष, नेपालको संविधानको राम्रो पक्ष भन्ने हो कि अब चाहिँ दुईवटा दल मिलेर यो सबैले सिधाउनुपर्छ, त्यसले प्रोपोर्सनल नै हटाउनुपर्छ भन्ने त अहिले छ नि यसको कुरा होइन। सो त्यस्तो अटेम्प्ट सधैँ हुन्छ नि होइन। जस्तै हिजो राजा हुँदाखेरि पनि म इन्जिनियरको हिसाबले मैले काम गर्दाखेरि जस्तै धनकुटामा म एउटा इक्जाम्पल दिन्छु, हरेक घरबाट कार्पेट ल्याएर राजा हिँड्ने ठाउँमा चाहिँ कार्पेट बिछाए, अनि हामी आपसमा कुरा गर्थ्यौँ, हेर यो राजा त्यसरी सिद्धिन्छ भने। पोखरा जाँदाखेरि गाउँभरिको केराको बोट काटेर ल्याएर गेट बनायो होइन, अत्याचार नि। म एक दिन अफिसमा, अब त्यति बेला उर्दी, सो राजा फर्किने बेलामा सडकमा सबैजना उभिनु पर्ने, अनि स्कुलको बच्चाहरू थियो, पानी पर्न थाल्यो, पानी पर्न थालेपछि त्यो बच्चाहरूलाई सिमाएर आएर छाता चाहिँ ओढ्न नपाउने भन्यो भने, अनि त्यति बेला हामी भन्थ्यौँ कि यो व्यवस्था धेरै दिन टिक्दैन भन्थ्यो नि।
हाजिर हुनु पर्यो होइन।
सो अहिले पनि होइन, जसले यो सिस्टम ल्यायो उसले के भन्छ भने यो सानो दलले दुःख दियो, त्यसैले यो समानुपातिक नै हटाइदिउँ भने। सो आफ्नो श्रीमती ल्याउँदाखेरि, छोरा ल्याउँदाखेरि, भाइ ल्याउँदाखेरि चाहिँ हुने होइन, आफ्नो अगेन्स्टमा गएपछि चाहिँ फ्याँक्ने। अब यो त मानिसको एउटा स्वार्थीपन हो। तर ओभरअल हामीले विदेशलाई कसैले भन्यो भने हेर नेपालको संविधान कति एडभान्स छ, some people are elected first past the post, some are elected proportionally and some are elected based on geographical equity, जुन चाहिँ अमेरिकन इलेक्ट्रल कलेजबाट हो। यो त एकदम हाइब्रिड हो, एकदम राम्रो हो, इन्क्लुसिभ छ भनेर भन्छौँ नि। सो यो बिचको जुन छ नि कन्भर्सेसन चाहिँ भनौँ सडकमा अथवा चिया पसलमा भयो भने यो मुलुक अगाडि बढ्छ होइन। यो 3-4 जनालाई छोडिदियो भन्यो भने उसले त आफ्नो स्वार्थमा त जे पनि गर्ने भयो नि होइन। फेरि अब डेमोक्रेसी भने नम्बर्स गेम
अहिले चाहिँ अब टप लिडरसिपले, पार्टीको मुख्य पार्टीहरूको टप लिडरसिपले पार्टीमाथि कन्ट्रोल गर्ने अनि त्यो कन्ट्रोलको आधारमा सत्तामा कन्ट्रोल गर्ने होइन, र यो म्युजिकल चेयर जस्तो सत्ता चाहिँ एकपछि अर्को आउने, तर त्यही दुई तिनजना अनुहार बाहेक अरू कोही पनि आउन नसक्ने खालको एक खालको त्यो खालको व्यवहारिक संरचना भयो नि त होइन। हाम्रो संविधानहरूमा प्रोग्रेसिभ धारहरू, प्रोग्रेसिभ प्रावधानहरू हुँदाहुँदै पनि त्यो समस्या छ नि त होइन।
छ। र त्यसलाई चाहिँ अब भनौँ एउटा एम्पेथीको हिसाबले म चाहिँ कसरी हेर्छु भनेदेखि जस्तै अब नेपालमा पनि अहिले धेरै मान्छेसँग एउटा इकोनोमिक स्पेस, अब जस्तै भनौँ न म कहाँ घरमा अहिले काम गरिरहेको मान्छेहरू हुन्छ, मलाई के बुझ्छ भने उनीहरूलाई अरूभन्दा खाना नै ठुलो चिज हुन्छ, राम्रोसँग खुवाउनुपर्छ भन्ने मलाई थाहा छ कि किन सबैले राम्रोसँग खाना पाएको छ भने अजुम गर्नु भएन क्या अहिलेको नेपालमा। So food itself becomes important. अब अहिले पोलिटिसियनहरू पनि होइन, they have come from very difficult background, कोही जेल बसेको छ, कोही के भएको छ। सो उसको एसपिरेसन हामीले बुझ्नुपर्छ क्या यो कुन ब्याकग्राउन्डबाट आएको भनेर। अब मेरो पर्सपेक्टिभबाट हेऱ्यो भने त यो त मूर्खता हो, तर उसको पर्सपेक्टिभबाट हेऱ्यो भने उसले त बल्ल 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 त्यो हो।
त्यहीँ टिकिराख्नु नै ठुलो कुरा हो होइन उनीहरूलाई।
अब तर हिपोक्रेसी कहाँनिर छ भन्दाखेरि राजाको छोरा चाहिँ राजा हुन नपाउने, नेवाङको छोरा चाहिँ हुने, सिंहको छोरा चाहिँ हुने। सो डाइनेस्टी त डाइनेस्टी हो नि।
त्यही त, नेपालमा फ्युडल फ्युडलिजम गए पनि, मतलब फ्युडलहरू गए पनि फ्युडलिजम छ, राजा गए पनि झन् धेरै राजाहरू छन् भन्ने त छ नि त।
छ धेरै आयो होइन, भनेपछि कि इलाममा त्योभन्दा राम्रो मान्छे कोही पनि थिएन,
त्यो त एउटा उदाहरण भयो, तर यो त सबै पार्टीहरूमा लागु हुन्छ।
सबैमा लागु हुन्छ। सो त्यो त समाजको एउटा प्रवृत्ति नै हो। त्यसैले छ नि यो सोसाइटी अगाडि बढ्दाखेरि यी चिजहरू चाहिँ बिस्तारै सल्भ चाहिँ हुँदै जान्छ। तर पेसेन्स पनि त कसैको छैन नि, कति पर्खिने होइन। सो त्यो नपर्खिने भन्दा पनि यो चाहिँ एभोल्युसनरी प्रोसेस हो अनि ओभर टाइम यसो फिल्टर हुँदै जान्छ भन्ने भयो। तर अब अमेरिकन डेमोक्रेसी पनि 250 वर्षपछि ट्रम्प जस्तो मान्छे आउँदैछ अनि जसको विरोधमा 92वटा मुद्दा लागेको छ ऊ चाहिँ जेल नजाने होइन।
फेरि आउने सम्भावना छ।
एउटा भनौँ कालो मान्छे चाहिँ 3वटा क्राइम गऱ्यो भने ऊ चाहिँ लाइफ लङ जेल बस्ने, 3वटा क्राइम गरेकोलाई लाइफ लङ जेल, यो 92वटा क्राइम गर्नेलाई चाहिँ राष्ट्रपति बनाउने। सो प्रब्लम जहाँ पनि छ नि। अब त्यो बेलायतको प्रधानमन्त्री हेर्नुहोस् होइन, क्लाइमेटमा गएर ठुलो भाषण दिने अनि आएर चाहिँ नोर्थ सीको ओइल चाहिँ उत्खनन गर्ने भन्ने। अब इन्डियामा हेर्नुहोस् हिन्दुत्व, तपाईँ भनौँ माइनोरिटी मुस्लिम भन्छ नि, त्यो माइनोरिटी भने त 30 करोड हो नि होइन, त्यो सानो दुई चारजनाको माइनोरिटी त होइन।
हो।
सो 30 करोडको माइनोरिटी भोलि उठ्यो भने नेपाललाई पनि त असर पर्ला होइन। सो यस्तो खालको चिजहरू छ नि, हामी अलिकति यो बेलुनमा माथि बसेको मान्छेले चाहिँ अलिक टाढा देख्छौँ र हाम्रो कन्भर्सेसन यस्तै हुन्छ। तर जो जमिनमा आज खाने भोलि खाने भनेर दौडिरहेको छ नि उसले नदेख्नु पनि सक्छ नि। सो कहिलेकाहीँ एम्पथी भन्ने शब्द पनि साह्रै महत्त्वपूर्ण हुन्छ, किन उसले जेल नेल गरेर दुःख पाएर पुलिसले दुःख दिएर अनेक हुन्छ नि, बल्ल बल्ल आयो।
तर तपाईँले अघि भन्नुभयो नि एक खालको धैर्य हामीसँग छैन होइन, एकदम तुरुन्तै चाहियो भन्ने पनि छ होइन। तर अर्को ढङ्गले हेर्ने हो भने तपाईँले के देखिन्छ नेपालको भने एकदमै धैर्यवान पनि देखिन्छ नि नेपालीहरू, एकदमै यति धेरै व्यथिति हुँदा, यति महँगी बढ्दा, यति भ्रष्टाचारको यति मुद्दाहरू स्क्यान्डलहरू आउँदा पनि चुप्प लागेरै बसिरहेको छ नि त होइन। र प्रोटेस्टमा पनि सडकमा पनि मान्छे कोही पनि निस्केको अवस्था पनि छैन होइन, एकदमै व्यथितिको त एउटा चरम सीमा भएको छ नि त। तर फेरि नेपालीको एउटा कल्चर अर्को के देखिन्छ भने संस्कार चाहिँ अति नै भइसकेपछि चाहिँ फेरि बाहिर आउँछ। जस्तो दोस्रो यो आन्दोलनको बेलामा पनि त्यो देखियो होइन, बेला बेला त्यो देखिन्छ होइन, त्यो प्रकट हुन्छ। तपाईँलाई के लाग्छ यो चिज चाहिँ एउटा खालको ट्रान्जिसन अथवा भित्रभित्रै त्यो एउटा बोइलिङ खालको स्थिति चाहिँ भइरहेछ कि, अथवा यो नयाँ जुन राजनीतिक दलहरू आइरहेछन्, जन्मिरहेछन्, त्यतापट्टि चाहिँ यो अलिकति त्यसले भेन्टिलेट गरिरहेछ कि, कस्तो लाग्छ?
अब पोलिटिक्समा जुन संसदमा जान्छन् उनीहरू कानुन बनाउँछन् होइन, त्यो आफ्नो ठाउँमा होला। जस्तै अब मैले अघि भने जस्तै, जस्तै अब चितवनमा जाँदा जाँदै बाघ देख्यो अनि टुरिस्टले चाहिँ झोलाबाट ड्रोन निकाल्यो र उसले ड्रोन खिच्यो। अब ड्रोन खिच्दाखेरि दुईवटा चिज हुन्छ, एउटा चाहिँ त्यहाँको आर्मीलाई अथवा भनौँ न त्यो पार्कको म्यानेजरलाई पैसा खुवाउनु पर्ने होला, तर अर्को चाहिँ अहिले जुन नयाँ एक्ट आउँदैछ त्यसले चाहिँ के भने ड्रोन चाहिँ बोक्नु पाउँछ, एउटा भिजुअलको यति भनेर राज्यले पैसा पनि कमाउन सक्छ नि। So it can go either way.
हो,
अब सुन भनौँ न, हरेक नेपालीले सडकमा हिँड्दाखेरि आधा किलो चाहिँ घाँटीमा लगायो भने कसैको त्यो बिग्रिया होइन, तर सुन किन ब्यान गर्छ भन्दाखेरि आफ्नो छोराहरूलाई तस्कर बनाउनलाई ब्यान गर्छ नि, ल्याउनलाई होइन।
सुन ल्याउनलाई होइन।
सो आज भनौँ न बजारमा चाहिँ 1 लाख यति पऱ्यो भन्छ, ल यो एड्स दिवस यो दिवस भने युएनको दिवस मनाउने ठाउँमा एक वर्ष चाहिँ नेपालीहरू कसैले सुन नकिन्ने भनेर एउटा गरौँ न दिवस,
एकदम इन्ट्रेस्टिङ लाइन तपाईँले भन्नुभयो नि, जस्तो एउटा आम नेपाली नागरिकले चाहिँ अलिकति मात्रै सुन बाहिरबाट यदि कमाएको पैसाले, आफूले कमाएको पैसाले ल्याउन खोज्यो भने पाउँदैन, तर जसले सत्ता चलाइरहेको छ उनीहरूले त यसरी क्विन्टलको क्विन्टल सुन ल्याउने रहेछ होइन।
नपाउने। सो त्यसलाई भारतमा के भन्छ भने लाइसेन्स राज भन्छ नि। लाइसेन्स राज भनेको कुनै पनि चिज प्रतिबन्ध गर्ने अनि त्यसपछि आफ्नो मान्छेलाई लाइसेन्स बाँड्ने। अब यो के उनीहरूले सिकाउनु पर्छ, त्यो त हामीलाई थाहा छ नि होइन। सो यो लाइसेन्स राज यी सबै भनेको ओल्ड ट्रिक्स भन्छ नि, पुरानो ट्रिकहरू हो क्या, शासन गर्ने पैसा कमाउने ट्रिक्सहरू हो। तर त्यसमा एउटा गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि सोसाइटी चाहिँ एडभान्स हुँदै जाँदाखेरि यी चिजहरू त फिल्टर हुँदै जान्छ। अब जस्तै अहिले भनौँ काठमाडौँमा अङ्ग्रेजी नाम किन राख्ने स्कुलको भन्यो होइन। सो यो देशको लागि प्रायोरिटी यही होला त, अहिले 2024मा प्रायोरिटी चाहिँ नाम के हो भन्ने होला। तर स्टिल सुर्खेत जाँदाखेरि कोपिला भन्ने स्कुल देख्दाखेरि त रमाइलो त लाग्छ नि। सो पिपल अल्सो नो यो इमोसनमा कसरी खेल्ने भन्ने पनि थाहा छ क्या होइन। सो त्यो इमोसनल त्यो पोलिटिक्स भयो। तर एउटा बेसिक चिज जस्तै भनौँ न संविधानले ग्यारेन्टी गरेको मेडिकल जुन यो एजुकेसन र इन्फ्रास्ट्रक्चर। सो राज्यले अहिले नेपालीहरूलाई तिनवटा चिज, एउटा चाहिँ खेल्ने मैदान चाहिँ समथल बनाइदिने, जहाँ चाहिँ कसैले बदमासी गर्यो भने भिआर मार्फत चाहिँ रेफ्रीले पेनल्टी दिने होइन। फुटबल खेल्ने रमाइलो, हेर्ने रमाइलो के, because it's a level playing field, सबैलाई एउटै नियम लागु हुन्छ र कसैले बदमासी गर्यो भने उसले भिआर हेरेर भए पनि उसलाई चाहिँ पेनल्टी दिन्छ नि। सो मान्छेले खोजेको भनौँ एउटा लेभल प्लेइङ।
तर ती दण्डहीनता चाहिँ अलिक बढी नै भयो नि त।
अब दोस्रो भनेको एजुकेसन र हेल्थ, किनभने आज यो राज्यले भनौँ अरू हामी गर्नु सक्दैनौँ त 12 क्लाससम्म चाहिँ सबै नेपालीलाई पढाउँछौँ र बिरामी भयो भने चाहिँ जुनसुकै अस्पतालमा जाऊ यो राज्यले तिमीलाई निको चाहिँ पारिदिन्छ भने यो तिनवटा काम गऱ्यो भने अरू अरू के छ आश छैन नि। बाँकी काम त हामी सबै गर्न सक्छौँ।
राज्यको एङ्गलबाट हेर्दाखेरि यो कुरा भयो होइन, तर समाजको एङ्गलबाट हेर्दा चाहिँ तपाईँ के पाउनुहुन्छ? नेपाली समाजले एकदमै ठुल्ठुलो अप्ठ्याराहरू यो बिचमै रिसेन्ट इयर्समै पनि धेरै झेल्नु पऱ्यो नि त होइन। तपाईँ यो पोलिटिकल ट्रान्जिसनको अथवा कन्फ्लिक्टको टाइमको सशस्त्र द्वन्द्व बेलाको आन्दोलनहरू होइन, ठुल्ठुलो प्रदर्शनहरू भएको कुराहरूको अथवा भूकम्प आउँदा, नाकाबन्दी हुँदा, कोभिडसम्म आइपुग्दाखेरि त समाजलाई त एकदमै ठुलो उथलपुथल भोग्नु परेको छ नि त होइन। समाजको ट्रेन्डलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? खासमा हामी एउटा सामाजिक प्राणीको रूपमा चाहिँ राज्य जस्तो छ त्यस्तै नै छौँ कि शासकहरू जस्तो छ त्यस्तै छौँ कि?
अब सामाजिक हिसाबले नि, जस्तै जापानमा कुनै पनि सामान महँगो भयो, जस्तै गोलभेडा महँगो भयो भने जापानिजले 3 दिनसम्म गोलभेडा खाँदैन, सो त्यो भाउ घट्छ। अब नेपालमा जसले अरू बेला 2 लिटर पेट्रोल किन्थ्यो, बोर्डर बन्द भयो भनेर उसले 20 लिटर किन्छ। अब यो त सोसियल नै हो। अरू बेला 2 लिटर किन्ने, अभाव हुनासाथ 20 लिटर किन्ने, अझ हुन्छ भने मिनरल वाटरको सिसमा पनि भरेर लग्ने, अब यो त सोसियल नै हो। अब यस्तो खालको ट्रेन्ड थाहा पाएपछि पोलिटिसियनले त्यो त युज गर्ने नै हो होइन, यो जनता यस्तो छन्। अब मिटर ब्याजको लिउँ न, नस थाहा छ होइन।
पोलिटिसियनले नस छामा छ होइन त हाम्रो।
अब मिटर ब्याज तपाईँ भन्नुहोस्, अहिले जो मिटर ब्याजीको विरोधमा गएको छ, खाली खुट्टा उसले हिँडिरहेछ। खाली खुट्टा हिँड्ने मान्छेले 24% ब्याज दरमा ऋण लिनुहुन्छ? म काठमाडौँको मान्छे, मेरो चाचलमा जग्गा चाहिँ मैले भ्यालुएसन गरेँ भने त्यसको 40% पाउने, र म चाहिँ इन्जिनियर, एनर्जी प्लानर यो त्यो भनेर सिबी सबै दिएर चाहिँ म चाहिँ लोन लिन एकदम हिचकिचाउने। जोसँग खुट्टामा जुत्ता छैन उसले 24% ब्याज अभावले।
तर अभावले पनि होला नि त त्यो,
तर के को अभाव भन्दाखेरि अब जस्तै दाइजो दिनु पऱ्यो, लिएँ भने, अब दाइजो लिएर उसले मिटर ब्याजबाट ब्याज चलाएको छ भने how do they plan to pay? भोलि कुनै सिस्टमले उसले कसरी तिर्छ भन्ने त हेर्नुपर्ने थियो नि। सो गएको वर्ष 1300वटा लास चाहिँ रेमिटेन्सको ठाउँमा लास आयो भने, सो 1300 परिवार त फस्यो। सायद उसले टिकट अथवा भिजाको पैसा त मिटर ब्याजबाट लिएको होला, र भोलि उताबाट पैसा आउनु थालेपछि म तिर्छु भन्यो त 1300 परिवार त ऋणी भयो नि। सो त्यो त रियालिटी नै हो। अब त्यस्तो चिजहरूलाई कुनै चिज आफ्नो कन्ट्रोलमा पनि हुन्छ, तर सोसाइटीको जुन प्रवृत्ति भन्छौँ नि होइन, त्यो सबभन्दा गाह्रो। किनभने सुन अहिले भनौँ न, एक वर्षसम्म कुनै नेपालीले सुन किनेन भने केही बर्बादी हुनेवाला छैन नि। सुन भने त फेरि यस्तो चिज के होइन, क्यास लियो सुन लियो, अब त्यो सुन 2 दिन हेर्छ होला, त्यसपछि दराजभित्र राख्छ, अर्को लक्ष्मी पूजासम्म उसले हेर्नु पनि हेर्दैन। सबभन्दा अनप्रोडक्टिभ चिज। तर गभर्मेन्टमा विश्वास नभएपछि उसले के गर्छ, कागजको पैसा राख्नुभन्दा सुन राख्नुपर्छ भन्नु, किन सुनको भाउ चाहिँ इन्फ्लेसन सँगसँगै बढ्छ। सो त्यो त गभर्मेन्टमा विश्वास नभएको न हो। अब अहिले 6 खर्ब चाहिँ ब्याङ्कमा ऋण योग्य पैसा छ भन्छ, लिँदैन। किन लिँदैन भन्दाखेरि हेर्नु चाहिँ सिम्पल भाषा, यो प्राइभेट सेक्टरसँग काम गर्दाखेरि धनी र भ्रष्ट हामीले कहिले छुट्याएको छौँ?
धनी र भ्रष्ट
भ्रष्ट होइन, हामीले एउटै शब्द बनाएको छौँ नि, धनी र भ्रष्ट भने इक्वल। सो मैले भनौँ न, महाराजगञ्जमा 16 रोप्ने जग्गा सितिमे पाएर कलेज चलाउनु पायो भने त जो पनि धनी हुन्छ नि। कि सबैले 16 रोप्ने जग्गा पाउनु पऱ्यो, नभए कसरी धनी भन्ने उसलाई? त्यसलाई त भ्रष्ट भन्न सक्नु पऱ्यो नि।
भनेको उसले आफ्नो आफ्नो पहुँचको आधारमा अथवा सत्ताले संरक्षण गरेको आधारमा त्यो जग्गा पाउँछ, सार्वजनिक जग्गा अथवा सरकारी जग्गा।
गऱ्यो। सो त्यो कस घटना छ त ऊ त त्यसै धनी भइहाल्यो नि। सो यस्तो खालको जुन लेभल प्लेइङ फिल्ड भन्छौँ नि, सबैलाई एउटै नियम लागू हुने, सो त्यो नभएर पनि हाम्रो चाहिँ निराश चाहिँ बढ्या हुन्छ। किनभने मान्छेले के भन्छ भने धनी र भ्रष्टको बिचमा नै केही छुटिएन होइन। सो म एउटा एकदम नराम्रो इक्जाम्पल दिन्छु। एउटा मलाई टिचरले के भन्यो भने एकजना विद्यार्थीको घरमा चाहिँ ठुलो 4 व्हील भेहिकल चाहिँ काठमाडौँ बाहिर गएको रहेछ, अनि परिवारले चाहिँ सानो गाडीमा स्कुल पठाउँदाखेरि त्यो बच्चा जान मानेन। The kid thought the small car was a इगोको issue, कि सधैँ ठुलो गाडीमा जाने। सो सोसाइटी
भनेपछि देखा सिकीमा हामी धेरै छौँ होइन त।
भन्नाले छ नि, त्यो सोसाइटीलाई हामीले बुझ्नुपर्छ र त्यस्तो भ्याल्यु सिस्टम धेरै छ। सो अहिले पनि रिसेन्टली भनौँ न, त्यो सर्जनको सुसाइड केसमा पनि होइन, अब यो टपरहरूको जिन्दगी कस्तो हुन्छ भनेर अहिले धेरैले सोच्न थालेको छ नि।
एकजना डाक्टर भर्खरको उसले सुसाइड गरेको थियो।
हाम्रो छिमेकी नै एक्ज्याक्टली धादिङमा काम गर्ने टपर, अब रातो बङ्गलामा पढेको होइन, इन्डियामा टप गर्ने विद्यार्थी।
ए हजुर।
सो टपर हुनुमा पनि त छ। सो सोसाइटीले होइन, how do we create toppers, उसलाई कति त्यो सोसियल प्रेसर हुन्छ त्यो टप भइराख्नु नि। सो यस्तो चिजहरूमा हामीले धेरै ध्यान दिएका छैनौँ र त्यो सोसाइटीको रिफ्लेक्सन नै पोलिटिकल पार्टी अथवा उसले दिने सुविधा होइन, उसले गर्ने चिजहरू नि। सो सुन त्यसै ब्यान भएको होइन। सो न्यु रोडमा जानुहोस् त, नेपालगञ्ज जानु, पोखरा जानु, समोसा पसलभन्दा सुन पसलमा भिड हुन्छ।
जति पनि सुन्छ।
सो त्यो सोसाइटी बुझेर न उसले त्यस्तो नियम बनायो होला, होइन? पोखरामा हेर्नुहोस्, मैले एकजनालाई अनि बच्चाहरू कहाँ पढ्छ भनेर सोधेको, उसले के भन्छ, 6000कोमा पढ्छ। सो स्कुलको नाम थाहा छैन, fee. So they don't give you the स्कुलको name, they give you the fee amount. 10,000मा पर्छ, 12,000मा पर्छ। सो सोसाइटी अलिक बुझ्नु पनि गाह्रो छ नि, होइन? सो अघि भने जस्तो एयरपोर्टमा आमा चाहिँ रोइरहेको छ, तर भाषामा के फर्केर आउने होइन।
यो हो। तर एउटा आम निराशा त छ नि त, यो देशमा के पनि हुँदैन, बाहिर नै जानुपर्छ भन्ने त तपाईँ जस्तो +2 पढ्दादेखि नै अथवा स्कुल पढ्दादेखि नै त्यो सुरु हुन्छ र +2 पछि त अहिले जस्तो कलेजहरू नै खाली हुन थाल्यो नेपालको, होइन? र बाहिर जानै पर्छ भन्ने खालको जुन एउटा न्यारेटिभ स्थापित भएको छ, बाहिर जाने कुरालाई म गलत पनि भन्दिनँ, तर त्यसले कम्तीमा हाम्रो यहाँ केही भएन भने नि बाहिर ट्यालेन्टहरू त धेरै नै हाम्रो खडा भइरहेछ, डायस्पोरा स्ट्रङ भइरहेछ, होइन? तर जुन एउटा आम एउटा भाष्य बन्न थालेको छ नि, यहाँ केही पनि हुँदैन भन्ने एकदमै अविश्वास समाजप्रति, राज्यप्रति, सरकारप्रति, सबैप्रति, होइन? यो चिजले कहाँ लैजाँदैछ जस्तो लाग्छ तपाईँलाई?
अब सो यो रियालिटी चेक भन्छौँ नि, जस्तै अब हामी नेवारीमा चाहिँ कागले कान लग्यो भने, होइन, कागको पछि दौडनु अगाडि एकपल्ट कान छाम्नु भनेर भन्छ नि। सो यो पनि एउटा हामी सबैले एउटा प्र्याक्टिस गर्नुपर्ने चिज हो। अब एनेक्डोटली, होइन, जस्तै अब हामीले भन्दाखेरि जस्तै पिम्बाहाल, पाटनको पिम्बाहाल चाहिँ हामीले संरक्षण गऱ्यौँ र त्यसलाई राम्रो गऱ्यौँ। अब त्यसको एउटा सानो कुनामा एकजनाले कोथे पसल खोल्यो। त्यो कोथे पसल सुरु गरेको केही दिनपछि उसले बौद्धमा खोल्यो र बौद्धको केही समयपछि उसले चाहिँ झोछेमा खोल्यो है। अब उसले 4वटा जति फ्रेन्चाइज बनाइसक्यो कोथेको।
ए ए
अब उसले भन्छ होइन, यो विदेशमा कहाँ यसरी कमाउन सकिन्छ, यहाँ त आनन्द छ कमाउनु भन्नु। अब लोकचित्रकारको अघि जुन कुरा उठ्यो, पौवा लेख्ने एकदम राम्रो कलाकार होइन।
हाम्रो पौवाको कलाकार, हजुर।
अब अस्ट्रेलियाको पार्लियामेन्टको डेलिगेसन नेपाल आउँदाखेरि मैले उस कहाँ लगाएको थिएँ। अनि मेरो इन्टरप्रिटेसन चाहिँ के भन्दाखेरि, dead artist do not need money, only living artist need money. यो मरेको आर्टिस्टको नकिन्नु कि उसलाई पैसा चाहिँदैन नि, अब बाँचेकोलाई। सो उसको एउटा पौवा 2 करोडमा किनेर लग्यो, होइन।
ए
So Nepal is a cheap country, यहाँ चाहिँ सस्तो ह्यान्डिक्राफ्ट, यो पनि यो रङ चिजहरू हो नि। हाम्रो आर्ट एकदम महँगो छ भनेर कथा भनौँ न, होइन। सो त्यो अब त्यस्तै गरेर हाम्रो राजकुमार शाक्य भन्ने हुन्थ्यो भुटानमा, त्यो जुन पद्मसम्भवको स्ट्याचु बनाउने, सो त्यो एउटा स्ट्याचुको काम उहाँले 22 करोडमा गर्नुभयो, होइन।
ठुलो स्ट्याचु बनाएको, हजुर। ए जसलाई अहिले भुटानले एक खालको धार्मिक आइकनकै रूपमा राखेको छ, होइन?
सो यो हो लिन्छ, होइन। सो भने मतलब छ नि, यहाँ केही पनि छैन भन्ने त बेकार हो नि। जस्तै अब हाइड्रो पावरलाई लिउँ न, हाइड्रो पावरको कुनै पनि आइपिओ आज निस्क्यो भने it gets 5 or 6 times over subscribed. भन्छ मान्छे त मूर्ख त होइन, पैसा पनि रहेछ, त्यो एनर्जीमा लगानी गऱ्यो भने मेरो चाहिँ रिटर्न आउँछ भनेर पनि बुझाएको छ।
पैसा पनि रहेछ।
सो सोसाइटीलाई अब भनौँ न, हामीले हेर्नुपर्ने खालि के छ भन्दाखेरि, सो योपल्ट पिटर ड्रुकर छ नि, त्यो म्यानेजमेन्टको टिचर, धेरै किताब पनि लेखाएको छ। अनि एउटा टाटामा जमशेदपुरमा इभेन्ट हुँदाखेरि मैले उसलाई के सोधेँ भने, so how do you define leadership भनेर भने, अनि उसले एन्सर दिएको एकदम चित्त बुझ्ने। उसले के भने, the ability to align so much positive that the negative becomes irrelevant भन्यो क्या। सो समाजको पोजिटिभ चिजहरू एक ठाउँमा ल्यायो भने त त्यो नेगेटिभ त त्यसै इरेलेभेन्ट भएर जान्छ नि, होइन। तर अब आजको भनौँ न जुन हाम्रो कुरा छ, अब जस्तै अब इकोनोमिक न्युज हेरेको, सो उसले यो देशमा चाहिँ मन्दी आउनुको 3वटा कारण भन्यो। सो एक नम्बर कारण चाहिँ पेट्रोल र डिजेलको आयात घटेको, which I think is the nonsense हो नि, तर अब रियालिटी पनि हो। दोस्रो एकदम इन्ट्रेस्टिङ उसले के भन्यो भने 18 देखि 40 वर्षको जुन खर्च गर्न सक्ने पपुलेसन त्यो चाहिँ विदेश गएको हो। र तेस्रो चाहिँ नेपाल सरकारले आफ्नो विकासको बजेट चाहिँ खर्च गर्न नसकेको। So these are 3 good areas to start with. यो 3वटा चिजलाई ठिक पारौँ न। So how do we replace fossil फ्युलको tax, how do we increase government spending, and how do we get young people to spend. So सुन किन्यो, जग्गा किन्यो भने त अनप्रोडक्टिभ भयो, तर इकोनोमीमा उसले त्यो पैसा ल्यायो भने पैसा त जति पनि छ नि
भनेपछि उद्यमशीलतामा पनि हाम्रो समस्या छ अलिकति, होइन त?
छ। तर अब त्यही अगेन जुन पोजिटिभ काम गरिरहेछ त्यसलाई चाहिँ अलाइन गऱ्यौँ भने अब हुन्छ, तर अब नेगेटिभ अलाइन गऱ्यौँ भने then the positive looks difficult.
अब हामी अन्तिम अन्तिमतिर आएछौँ। अघि हामीले अलिकति चर्चा पनि गऱ्यौँ यो भारत र चिनको, होइन? उनीहरूले एक खालको प्रगति फेरि मजाले गरिरहेछन्, अब हामी कसरी अगाडि बढिरहेछौँ भनेर हेर्ने एउटा पाटो छ भने, अर्को चाहिँ हाम्रो धरातलबाटै हेर्दाखेरि 10 वर्ष या 15 वर्षपछि नेपाल कहाँ पुग्छ होला, हामी कहाँ हुन्छौँ होला, एउटा पोजिटिभ सिनारियो हेर्दाखेरि के छ अथवा नेगेटिभ पनि तपाईँले देख्नु भएको छ कि?
सो मलाई कहिलेकाहीँ के लाग्छ भने यो एम्परर्स न्यू क्लोज भने जस्तो राजालाई चाहिँ नाङ्गै हिँडाउने, अनि यो देशको बुजुर्गहरूले ओहो कस्तो राम्रो लुगा है भनेर गफ लाएर यो मुलुकलाई मूर्खै बनाएको हो जस्तो लाग्छ क्या, होइन? They're basically taking people for a ride. अब त्यो किन भनिरहेको भन्दाखेरि आफ्नो स्वार्थ फुलफिल भएसम्म उसले एउटा सर्टन नेरेटिभ बोक्छ, तर त्यो फुलफिल नभएपछि उसले अर्कै नेरेटिभ चाहिँ बोक्छ। सो यसमा अनेस्टी पनि त छैन नि। अब जस्तै टुरिज्म लिउँ न, होइन, tourism as a sector. So we are saying basically यति इन्फर्मल एक्टिभिटी हुन्छ टुरिज्ममा कि फर्मल जिडिपी त जम्मा 3-4% मात्रै हो, होइन? It doesn't really contribute a big deal. So कोभिडमा पनि टुरिज्म नआउँदाखेरि देश त केही पनि असर परेन, because it is a small part. अब तर एउटा सानो बच्चालाई पोखरामा कहीँ भेट्यो भने, होइन, एउटा टुरिस्ट सोध्यो, so what part of the GDP is Nepal's tourism भन्यो भने उसले 40%, 50%, अथवा टुरिस्ट आएन भने हामी देशै डुब्छ भन्छ। सो त्यो त उसको भाष्य हो नि,
जबकि टुरिज्मको कन्ट्रिब्युसन त एकदमै थोरै नै हो नि त।
थोरै, it's 3%, होइन? तर त्यो जुन इन्फर्मेसन उसले जुन कन्भे गर्छ त्यो त राइट हुनुपर्छ भन्ने त छैन नि, होइन? It could be wrong. जस्तै अहिले 18 खरब जति हाम्रो चाहिँ फरेन करेन्सी सेभिङमा छ भन्यो भने, होइन, अब त्यसको पनि दुई पाटो छ। श्रीलङ्का जस्तो, पाकिस्तान जस्तो टाँट पल्टेको भए that would be a problem. तर राष्ट्र ब्याङ्कमा 18 खरब त विदेशी पैसा छ भनेपछि त्यो त पोजिटिभ चिज हो नि। तर त्यसको नेगेटिभ चिज चाहिँ त्यो गोदाममा अथवा स्टोरमा राख्ने कि त्यो चाहिँ बजारमा ल्याउने, होइन? त्यो त बजारमा ल्याउनु पऱ्यो। सो the absolute number 18 खरबको foreign currency छ भन्ने चिज त्यसलाई दुई किसिमले हेर्नु पऱ्यो। एउटा चाहिँ इन्कम्पिटेन्सी हो नि, त्यसलाई बजारमा ल्याउनु नसक्नु अक्षमतै हो। तर दोस्रो चाहिँ यो देशको इकोनोमी चाहिँ एकदम हेल्दी छ।
यो दृष्टिकोणबाट हेर्दाखेरि के पाउनुहुन्छ भन्नुहोस् त, हामी 15 वर्षपछि 10 वर्षपछि कहाँ हुन्छौँ होला?
अब यो जुन अहिलेको जुन सिस्टम छ नि, होइन, त्यो सिस्टममा एउटा मान्छेले चाहे पनि नचाहे पनि the younger generation is coming up. अब त्यसमा हाम्रो जुन पिरामिड भन्छौँ नि, रोकिँदैन।
कसैले रोकेर रोक्न सक्दैन होइन?
त्यो जेनेरेसनले त संसारलाई हेर्ने, नेपाललाई हेर्ने तरिका फरक छ नि। र प्रधानमन्त्री मन्त्री जसले सुकै मै हुँ भन्यो भने आजको बच्चालाई प्रधानमन्त्रीको नाम के हो भनेर सोध्यो भने सायद उसले के जवाफ दियो, के मतलब भन्छ होला उसले जवाफ। सो सधैँ मैले एमबिए त्यस्तो क्लास लिँदाखेरि पनि मैले के भन्छु भने इटलीमा जुन सिस्टिन च्यापलमा माइकल एन्जेलोले त्यो पेन्टिङ गर्दाखेरि इटलीको राजा को थियो भनेर सोध्छु कि, अनि कसैले कसलाई के भन्छ, कसैले गुगल गर्छ, तर एन्सर is who cares. त्यो व्यक्ति सफल भएको बेलामा त्यति बेला प्रधानमन्त्री को थियो भने के मतलब हुन्छ, होइन? सो अलिकति हामी चाहिँ छ नि त्यो सिस्टमबाट अलिक टाढा। तर मलाई ग्यारेन्टी के थाहा छ भने सोसाइटी चाहिँ सर्टन डाइरेक्सनमा जान थाल्यो भने त्यो पोलिटिसियनले रेस्पोन्ड गर्छ, गर्ने बाध्य हुन्छ।
गर्न बाध्य हुन्छ।
They will have to regulate it. They जस्तै भनौँ हिजो 16वटा सिट भएको आरएनएसीको त्यो सिट लिनलाई मान्छेहरू त त्यो न्यु रोडमा राति गएर सुत्थ्यो नि, तर आज बुद्ध एयरले दिनको 8000 प्यासेन्जर त उडाउँछ, होइन? यो त चेन्ज हो नि। तर त्यो बुद्ध एयरमा काम गर्ने सेल्स पर्सन होस् अथवा पाइलट होस् अथवा हामी जुन चेक इन काउन्टरमा जाँदाखेरि आज फ्लाइट क्यान्सल भयो भनेको एक मिनटभित्रमा पैसा डिपोजिट भइसकेको हुन्छ फोनमा, होइन? They live in a very different world नि। ऊ पनि त नेपाली हो नि, त्यो एयरलाइन पनि त नेपालमै काम गरिरहेको छ नि। सो अब आश के गर्न सकिन्छ भने 10-12 वर्षमा यो ट्रान्जिसन चाहिँ हुन्छ नै, होइन? तर whether you are ready for that transition त्यो त आफ्नो हातमा भयो नि।
ट्रान्जिसन भएकोले मात्रै हामीलाई अलिकति गाह्रो भइरहेको होइन त। यो ट्रान्जिसन त ओभर हुन्छ नि त, एउटा पोइन्टमा सकिन्छ नि त होइन।
We are part of that transition, we are part of that
त्यो ट्रान्जिसन सकिएपछि हाम्रो एक खालको सकारात्मक माहौल त सुरु हुन्छ होइन त।
सुरु हुन्छ नै। अब त्यसलाई गाइडेन्स, होइन, गाइडेन्स भनेको जस्तै ब्यालेन्सको कुराहरू, जस्तै के लिने के नलिने, त्यो चाहिँ एउटा पब्लिक डिस्कोर्स, पोलिटिसियन अथवा लिडरबाट भन्दा पनि पब्लिक डिस्कोर्सबाट। एउटा राम्रो किताब निस्किएको छ कि 2008 पछि अमेरिकन बच्चाहरू किन डिप्रेसनमा गएछ भन्दाखेरि their sole source of information became social media, होइन? अनि त्यो किताबको शीर्षक नै के भन्दाखेरि we need to mingle more भन्छ। सो मिङ्गल भनेको ह्युमन इन्ट्रेक्सन चाहिँ बढी भयो भने त्यो डिप्रेसन नहुने, तर एकदम भनौँ इन्टरनेटमा मात्रै रिलाइ गऱ्यो भने ऊ चाहिँ डिप्रेसनमा जाने, अनि फेरि थ्रेट्सहरू आउने, रङ फल्स इन्फर्मेसन आउने भन्यो। सो त्यो टेक्नोलोजी आफैलाई गुड ओर ब्याड, राम्रो नराम्रो भनेर छलफल नगरिकन त्यो ब्यालेन्स त खोज्नु पऱ्यो नि। So what is the right balance between technology र भोज जाने, जात्रामा हुलमा जाने र इन्टरनेट चलाउने, सो त्यो ब्यालेन्स चाहिँ खोज्नु पऱ्यो।
ओके।
सो this यो मेरो विचारमा नेपाल मात्रै होइन, the whole world is going through this transition. So अहिले तपाईँ अमेरिकन इकोनोमी भन्ला, जापानिज इकोनोमी कसले राम्रो गरिरहेछ, होइन? जापानिज इकोनोमी पनि त रिसेसनमा छ, अमेरिकन पनि त त्यसै छ। अब अमेरिकाको अनइम्प्लोइमेन्ट हेर्नुहोस्, is very high. किन? त्यहाँ मान्छे नभएर होइन, स्किल नभएर। So they have not skill themselves. So त्यो बाल्टिमोरको पुल खस्यो नि, त्यो पुल बनाउनलाई भोलि बाहिरबाट मेक्सिको, ग्वाटेमालाको मान्छेहरू काम गरिरहेको थियो नि अस्ति, अमेरिकन त काम गरेन। सो पपुलेसन हुँदैमा, अर्थतन्त्र राम्रो हुँदैमा त्यो सधैँ हुन्छ भन्ने छैन नि।
किन आखिरमा बाल्टिमोरको त्यो ब्रिज बनाउनलाई त ग्वाटेमाला, मेक्सिकोबाट मान्छे ल्याउनु पर्ने हुन्छ। सो ट्रान्जिसन भनेको एभ्री सोसाइटी, सबै सोसाइटीले त्यो फेस गर्नै पर्ने हुन्छ। तर त्यो गर्दाखेरि चाहिँ कहाँ पुग्ने, मतलब हामी चाहिँ यहाँ पुग्छौँ भन्ने त्यो चाहिँ एउटा अलिकति गाइडेन्स र एउटा सर्टन प्रिन्सिपल्सले चाहिँ ड्राइभ गरे पनि राम्रो हुन्छ। जस्तै अब नेपालमा पूर्वाधार चाहिन्छ, तर बाघ चाहिँ बाँच्ने अधिकारलाई सुनिश्चित गरौँ पनि त भन्न सक्छौँ। लिडरसिप भनेको त्यो हो नि। सो let's develop Chitwan, तर त्यो खोरमा बाघ राखेर टुरिस्ट आउँछ भने त्यो ठ्याक्कै उल्टा हो नि। चितवन मान्छे बाघ हेर्न आउने त जङ्गलमा हेर्नलाई हो नि, खोरमा हेर्नलाई कोही आउँछ? 3000 मिटरको पहाडमा 3 मिटरको भ्यू टावर बनाएर विकास भन्ने होइन, यो त सबै जोक हो नि। यो त मान्छेले हाँस्छन् एकछिन, तर त्यसपछि लाइटली लिन्छन्।
हस्, thank you. ल, रमाइलो कुराकानी भयो, समय दिनुभयो, यसको लागि हामी आभारी छौँ। Thank you.
Thank you.